कानुन परिमार्जनका लागि सुझाव दिएका छौँ, लडेका छौँ, यत्रो गऱ्यौँ, अनि के हो त कदर? अहिलेसम्म हुँदैन। बचत भनेको 10,000 काले मात्रै पाउने, अरूले नपाउने।
एउटा कुरा चाहिँ हजुरहरूको एउटा के भने जस्तो सानो बचतकर्ता र ठुलो बचतकर्ता छुट्याइदिनु भयो भन्ने एउटा ठुलो जेन्युन इस्यु चाहिँ त्यो हो। हेर्नु, म आजको दिनमा म मन्त्री, म के ग्यारेन्टी म तपाईँहरूलाई मैले होइन आजै यो सल्भ हुन्छ, सबैले एकैचोटि पैसा पाउनुहुन्छ भन्दा म तपाईँलाई झुटो बोले हुन्छु, म त्यो बोल्न चाहदिनँ। पटक पटक कुशलजीहरूलाई पनि मैले के आग्रह गरेको थिएँ भन्दा अहिले सुरुवात गरौँ, यतिमा सुरुवात भयो, अब दोस्रो चरणमा जान्छौँ हामी, दोस्रो चरणमा अब केही दिनमा अनाउन्स पनि गर्छौँ। मेरो प्राथमिकतामा आजको दिनमा सहकारीको समस्या समाधान गर्नु छ, बचतकर्ताको बचत फिर्ता गर्नु छ भन्ने मात्रै छ मेरो दिमागमा। त्यही भएर यसको लागि मलाई चाहिँ कसैले दबाब सबाब होइन, आन्दोलन गर्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँहरूले गर्नु भए पनि मलाई फरक पर्दैन, तपाईँहरूले नगर्नु भए पनि मलाई फरक किन पर्दैन भनेर मेरो प्राथमिकतामा भएको विषय हो यो।
प्रश्न के हुनुपर्छ आज भन्दाखेरि मेरो चाहना आन्दोलनमा आउने होइन, मैले यो सबैलाई पनि भनेको छु। त्यही भएर 2 दिन तपाईँहरूले धेरै भन्नुभयो, 2 दिन हामी राखौँ र तपाईँहरूलाई नै लिएर म सुझाव दिन चाहन्छु। त्यसलाई उहाँहरूले गर्नु भएन भने आन्दोलन गर्ने, होइन भने आन्दोलन गर्नुहुन्न भनेर मैले प्रश्न भनेको छु।
र उहाँहरूको जस्तो पनि समस्या छ यसलाई कसरी ट्याकल गर्नेमा हामीले वर्कआउट गरिरहेको छौँ अलरेडी, किनभने उहाँहरूले अस्ति नै राख्नु भएको थियो यो कुरा होइन, उहाँहरूले हजुर विषयमा राख्नु भएको थियो, उहाँहरू आउनु भएको बेलामा राख्नु भएको थियो। त्यही भएर योहरूमा चाहिँ के गर्ने, मिलान भइसक्यो, सबै कागजपत्रमा मिलिसक्यो, तर पैसा पाएको छैन। उहाँको हकमा के गर्ने, एउटा बाटो, अर्को बाटो भनेको चाहिँ मिलान, एउटा चाहिँ मिलान, जस्तो अब फर्दर मिलान भयो भने एउटा ड्युरेसन राखेर यतिमा चाहिँ पैसा पाइसक्नु पर्ने अथवा पाएनन् भने बचतकर्ताले क्लेम गर्न पाउने।
मन्त्रीज्यूले सकारात्मक गरेका कुराहरूमा हामी सकारात्मकै छौँ, तर मन्त्रीज्यूको अगाडि रहेको निर्देशनलाई पालना भएको छैन भन्ने कुरा, यो कुरा हामीले पटक पटक मन्त्रालयमा 4 वर्ष भयो दुःख गरेको, पीडा गरेको, आफ्नो पेसा एकतिर, सबै दुःख एकतिर, संस्थाको 1 रुपियाँ चाहिँ 1 लिटर तेल नहालेर एउटा रिचार्ज नगरेर फ्री अफ कस्ट काम गरेर पनि सुन्नु परेको छ कि 500 उठाएर खाछ भन्ने सुन्नु परेको छ त। त्यति सम्बन्ध छ। सदस्यता शुल्क उठाएर खाए, सदस्यता शुल्क कति खाए छानबिन गर्दा भइगयो नि भनेर मैले मन्त्रीज्यूलाई पनि भनेर छानबिन गर्नुहोस्। समस्याग्रस्तका लागि पटक पटक मन्त्रालयमा सिफारिस आउँदा पनि त्यो रिटर्नमा गइराखेको छ। जसो हामीले मन्त्रीज्यूसँगकै कुरामा, इडी सरहरूसँगको कुरामा अब हामीले त्यहीँबाट समाधान गर्छौँ भन्ने कुरामा उहाँहरूको भनाइ के छ भने हामी अनुसन्धान गर्न गाह्रो भयो, हामीसँग त्यो पावर छैन, उहाँहरू त्यही भन्नुहुन्छ। हिजो त केसम्म निचोडमा उहाँहरू जानुभयो भने अब हामीले तपाईँहरूले ल्याए चाहिँ रोकिदिने हो, अब हामी त निकायमा गएर कसैले डिटेल्स त दिँदैन नि, उहाँहरूले लेखेर दिनुभयो भने हामीले गरिदिने सहयोग गर्ने। तर उहाँहरूले के भन्नुहुन्छ, अब हामीले बचत फिर्ता गराउन सक्दैनौँ, हामीले फेरि यसलाई चाहिँ प्रक्रिया गरेर अगाडि चाहिँ प्रहरी कहाँ लेखेर पठाउँ। त्यो कुरा चाहिँ उहाँहरू सबैको कुरा के छ भने अब फेरि हामी प्रहरी कहीँ जाने हो भने अब यत्रो प्राधिकरणदेखि यत्रा कुराहरू ल्याएको अधिकार के का लागि हो र बचत फिर्ता हुन सक्दैन भने समस्याग्रस्त गरिदिउँ, किनभने समस्याग्रस्त हुँदै गर्दाखेरि अरू नभए पनि के हुन्छ, समस्याग्रस्तले ऋणीहरूबाट पनि असुल गर्न सक्छ।
त्यो समस्या छ, थाहा छ, समस्या समाधान गर्न गाह्रो छ पनि थाहा छ, सबै अलिक पन्छी राखेका छन् संस्थाहरू भन्ने पनि थाहा छ, तर कसरी गर्न सकिन्छ, गर्ने मान्छेलाई त्यो वातावरण त बनाइदिनु पर्यो नि त।
यो अभियान 4 वर्षसँग रहँदै गर्दा हामीले न कहिले आरोप लगायौँ, न कहिले विरोध गऱ्यौँ आजसम्म। तर अहिले पर्खाइमा यतिखेर पनि हामीले न्याय पाएनौँ भने त यो त मरेतुल्य हुन्छ भन्ने मात्रै हो कि। त्यही भएर हजुरहरूले पनि के बुझिदिनुपर्छ, यो अभियान विगतदेखि नै सकारात्मक थियो, यो अभियानले त समाधान बाहेक अरू खोजेको छैन, हजुरहरूले यति बुझिदिनुपर्छ।
चाहिँ केही इस्यु थियो भने हजुरहरू कोही पनि हुँदैन थियो है, तपाईँहरूलाई पनि जानकारी हुनुपर्छ यो कुराहरू। मैले चाहिँ पटक पटक उहाँहरूलाई आफ्नो शक्ति, किनभने यत्रो दुईवटा दुईवटा मन्त्रालय गाभिएर अहिले चाहिँ एउटा भए पनि धेरै धेरै एउटा मन्त्रालयको जिम्मेवारीमा छु म। त्यही भएर पटक पटक उहाँहरूलाई मैले समय मिल्दा कुशलभजी, हाम्रो पहलमान दाई, उहाँहरूलाई चाहिँ म भेटी नै रहन्छु। अस्ति लास्ट टाइम पनि मैले गएकै हप्ता भेटेको हो।
उहाँहरूलाई भेटेर चाहिँ दुई तिनवटा कुरा इस्यु थियो। एउटा चाहिँ जुन चाहिँ अदालतमा विचाराधीन कुराहरूले चाहिँ गर्न नसक्ने, समस्याग्रस्तले हेर्न नसक्ने भन्ने पाटोमा चाहिँ उहाँहरूले राख्नुभयो। उहाँहरूले राखिसकेपछि त्यो कार्यविधि संशोधन भइसक्यो। अहिले चाहिँ अदालतमा जुन हेर्ने, अदालतमा विचाराधीन मुद्दाहरू विषयमा चाहिँ हामी केही नगर्ने भन्ने थियो, त्यो अहिले संशोधन भइसक्यो होइन। उहाँहरूले कुरा राखेर नै हो, कुरा राखेर उहाँहरूलाई चाहिँ त्यो तत्काल हामीले चाहिँ भर्खर फाइल उठाउनुहोस् भनेर त्यही दिनै संशोधन भएर कार्यविधि संशोधन भइसकेको छ एउटा पाटो। अर्को पाटो उहाँहरूले के भन्नुभएको थियो भने यही मिलानको उसमा एकजनाको पात्रको नाम भन्नुभएको थियो, त्यो पात्र एकदम बिगबिगी भयो, त्यो पात्रले पहिला पनि खेलेको थियो अहिले पनि खेल्छ भन्दा उहाँहरूलाई समस्याग्रस्तलाई, प्राधिकरणलाई, सबैलाई समस्या, सबै सरोकारवालाहरूलाई राखेर उहाँहरूकै अगाडि मैले के निर्देशन दिएको थिएँ भने अब मिलानको प्राय उसमा उहाँहरूलाई कन्फिडेन्समा नलिकन सम्बन्धित सहकारीको बचतकर्ता पनि त्यो ठाउँमा राख्नुपर्छ। त्यसपछि बल्ल चाहिँ अनि त्यो मिलान गर्ने हो कि के गर्ने हो उनीहरूको उपस्थितिमा गर्नु पर्यो, बचतकर्ताको एउटा दुईवटा प्रतिनिधि राखेर गर्नु पर्यो भन्ने सल्लाह हो, यही नि त सर, यही कुरा भयो।
हो।
अचम्म र दुःख चाहिँ मलाई के लाग्यो भन्दा हिजो चाहिँ जस्तो हेर्नु, म आजको दिनमा म मन्त्री, म के ग्यारेन्टी म तपाईँहरूलाई मैले होइन आजै यो सल्भ हुन्छ, सबैले एकैचोटि पैसा पाउनुहुन्छ भन्दा म तपाईँलाई झुटो बोले हुन्छु, म त्यो बोल्न चाहदिनँ होइन। तपाईँहरूले एउटा मलाई काम गराउन अथवा हिजो त तपाईँहरूले भनेको त सरकारलाई प्रेसर दिन निकाल्नु भयो नि त जुलुस त, तर मलाई काम गर्न प्रेसर दिनुपर्छ र भने म त मन्त्रालय सम्हालेको, मन्त्रालयको मैले 90% समय मेरो सहकारीमा बितिरहेको छ काम गर्ने, मेरो अरू जिम्मेवारी पनि छन् तर सहकारी किनभने यो पीडामा हुनुहुन्छ हजुरहरू, त्यस्तो बच्चा छ होइन। मैले तपाईँहरूलाई एभ्रिडे नभेटे पनि मेरो यो प्राथमिकतामा राखेर मैले किन काम गरिरहेको छु भन्दाखेरि मलाई अरू सरकार पनि विगतका सरकारहरूले तपाईँहरूसँग कति अन्याय गर्यो भन्ने कुराहरू आफ्नो त्यसको डिस्कसनको पाटोमा छ होइन, त्यसमा म अहिले जान चाहिनँ। तर यो सरकारले जबकि सहकारीको समस्या प्राथमिकतामा राखेरै गरिरहेको छ र तपाईँहरूले त्यो देखि पनि रहनु भएको छ होइन, त्यही भएर केही केही समस्याहरू चाहिँ आजको भोलि सल्भ हुँदैनन् भन्ने पाटोमा हजुरहरूलाई पनि राम्रो थाहा छ होइन। मलाई दुःख चाहिँ कहाँ लाग्यो भन्दा सदनमा यसैको लागि कानुन बनाउँदै गर्दा सदनमा विपक्षीसँग लड्नुपर्ने, तपाईँहरूकै हितको लागि सहकारीलाई अझै कडा नियमन गरेर जाउँ, पैसा उठाउनु पर्यो ऋणीबाट सञ्चालकबाट ठगिए धेरै भन्दाखेरि चाहिँ सदनमा आफै त्यहाँ के अरे महिना दिनसम्म लडेर चाहिँ एउटा अध्यादेश पास गर्नुपर्ने अवस्था आयो होइन। त्यो तपाईँहरूले भिडियो सिडियो पनि देख्नुभयो होला, समितिमा कति चाहिँ भएको थियो, परिवारकै परिभाषा निर्गत गर्दाखेरि भयो। अब बाहिर आउँदा बाहिर मैले सडकमा हजुरहरूसँग पनि लड्नुपर्ने अवस्था आयो होइन। जबकि यो सरकारले केही गरेन, केही पनि गरेन, तपाईँहरूको कुरै सुनेन भने भए एउटा पाटो हुन सक्थ्यो। तपाईँहरूलाई मैले लादेरै लगेर गएँ होइन, उहाँहरूको कुरा सुन्नै हुँदैन, उहाँहरूलाई भेटघाटै गर्नु हुँदैन होइन, उहाँहरूले जेसुकै भने पनि यसरी नै जाने हो भन्ने भए पनि एउटा पाटो हुन सक्थ्यो। तर म कुशलभजीहरूसँग, पहलमान दाईहरूसँग पटक पटक टचमा छु, तपाईँहरूले के भन्नुहुन्छ, कानुन बनाउँदाखेरि विधेयक मस्यौदा गर्दाखेरि के गर्ने, उहाँहरूको सल्लाह सुझाव के छ भन्दै गर्दा उहाँहरूले भन्नुभयो कार्यविधिमा यो यो त्रुटि छ, तत्काल सच्चाइ। उहाँहरूले भन्नुभयो मिलान चाहिँ ठग्ने हुन्छ है, मिलानमा चाहिँ बचतकर्ता ठगिए भन्ने, त्यसमा पनि तत्काल ल उहाँको मिलान गर्दा अब चाहिँ उहाँहरूको प्रतिनिधि बचतकर्ता उहाँहरूको प्रतिनिधि होइन कि बचत त्यो जुन सम्बन्धित सहकारी छ त्यहाँको बचतकर्ताहरूलाई राख्नै पर्छ अनिवार्य भनेर मैले गत हप्ता निर्देशन दिएको छु होइन। एउटा कुरा चाहिँ हजुरहरूको एउटा के भने जस्तो सानो बचतकर्ता र ठुलो बचतकर्ता छुट्याइदिनु भयो भन्ने एउटा ठुलो एउटा जेन्युन इस्यु चाहिँ थियो। यसमा चाहिँ हजुरले मलाई एउटा के सुविधा चाहिँ दिनुपर्छ भने एउटा सर्टेन कुराहरू हामीले चाहिँ अहिले तत्कालै म अहिले भर्खरै म सबैको पैसा तिर्न सक्ने भनेर मैले त्यो झुटो बोले हुन्छु, त्यो कसैले पनि सक्दैन, कसैले सक्दैन आजको दिनमा। चरणबद्ध रूपमा जाने हो होइन। चरणबद्ध रूपमा मलाई एउटा मात्रै के मैले त्यो पटक पटक कुशलभजीहरूलाई पनि मैले के आग्रह गरेको थिएँ भन्दा अहिले सुरुवात गरौँ, यतिमा सुरुवात भयो, अब दोस्रो चरणमा जान्छौँ हामी, दोस्रो चरणमा अब केही दिनमा अनाउन्स पनि गर्छौँ। फेरि यो तपाईँहरूले आन्दोलन गरे भएर होइन है, यो नियमित रूपमा सरकारले गर्थ्यो र सरकारले मलाई कसैले प्रेसर दिएर अथवा मलाई कसैले भनेर त्यो भन्ने हो, किनभने मेरो प्राथमिकतामा आजको दिनमा सहकारीको समस्या समाधान गर्नु छ, बचतकर्ताको बचत फिर्ता गर्नु छ भन्ने मात्रै छ मेरो दिमागमा। त्यही भएर यसको लागि मलाई चाहिँ कसैले दबाब सबाब होइन, आन्दोलन गर्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँहरूले गर्नु भए पनि मलाई फरक पर्दैन, तपाईँहरूले नगर्नु भए पनि मलाई फरक किन पर्दैन भनेर मेरो प्राथमिकतामा भएको विषय हो यो होइन। मैले डे वानदेखि मन्त्रालय सम्हालेको दिनदेखि कुशलभजी हुनुहुन्छ त यहाँ सुरु गर्ने भन्दाखेरि पनि उहाँहरूलाई बोलाएर मैले छलफल गरेको छु, पटक पटक बिचमा छलफल गरेको छु। प्राधिकरणमा नेतृत्व चेन्ज हुँदा उहाँहरूलाई तपाईँहरूलाई सहजीकरण गर्नुपर्छ है भनेर उहाँहरूले भेट्नु भएको छ, विभागको मान्छे भेट्नु भएको छ, समस्याग्रस्तको अझै उहाँहरूलाई पो टेर्दैनन् कि ओभरपास गरेर जान्छन् कि भनेर म बसेको छु त्यो बैठकमा, किनभने तपाईँहरूको कुरा सुनिनुपर्छ त्यहाँ भन्ने कुरा चाहिँ मेरो पहिल्यैदेखिको मान्यता हो होइन। त्यो म आगामी दिनमा पनि गर्छु। यो फेरि तपाईँहरूले आन्दोलन गर्नुभयो त्यही भएर मैले गरेँ भने म नियमित रूपमा गरिरहेको काम हो र मलाई एउटा म आफ्नो आफ्नो पाटोमा क्लियर छु क्या।
अब सरकारको पैसा दियो, सरकारको बचत सानो बचत के अरे सरकारको पैसा फिर्ता दियो भनेर त्यत्तिकै आलोचना खेप्नु परेको छ नि त। सदनमा मैले पटक पटक उभिएर जवाफ दिनु परेको छ होइन, यही पाटोको लागि पैसा फिर्ता दियो, राज्य कोषको पैसा चलायो, करको पैसा उठाउने, तिमीहरू चाहिँ सहकारी पीडितलाई पैसा दिने भनेर त्यो पनि मैले खोप्नु पर्ने हुन्छ, त्यो पनि मन्त्रालयले खेप्नु परेको छ, नेपाल सरकारले खेपिरहनु परेको छ भने त्यो यो सबै कुरा खेप्न म तयार। सदनमा त्यो तपाईँहरूको लागि सहकारी विषयमा कसरी पैसा उठाउन सकिन्छ, कडाभन्दा कडा कानुन गर्न म तयार। एक दिन म महिनाको दिन के 6 महिना उभिएर त्यहाँ डिफेन्ड गर्न सक्छु विपक्षीसँग, जस्ट तपाईँहरूलाई न्याय होस् भनेर। त्यसमा त मैले धेरै खोज्या होइन क्या, तपाईँहरूको साथ मात्रै खोज्या, तपाईँहरूको साथ मात्रै चाहिएको मलाई। एउटा कुरा म के बुझ्छु भन्दा हो पीडामा हुनुहुन्छ धेरै ठुलो बचतकर्ताहरू, किनभने ठुलो बचतकर्ता सानो बचत गर्दा गर्दा ठुलो बच्चा कहिले आउँछ त समय भन्ने प्रश्न पनि थियो अस्ति कुशलजीहरूको, ठुलो बचत कहिले हुन्छ, यसरी त वर्षौँ दिन लाग्छ, कसरी समस्या समाधान गर्छ? ए बाबा त्यही भएर छलफल गर्ने हो, विज्ञहरूलाई बोलाएर यसमा चाहिँ के गर्न सकिन्छ त थप यसमा भन्ने कुरा त हाम्रो त्यही दिन उठ्दाखेरि पनि के सहमति भएको थियो भन्दा ल अब दोस्रो चरणमा ठुलो बचतकर्ताहरूको पैसा कसरी उठाउन सक्ने, किनभने दिनलाई त उठाउनु पनि पर्यो नि त, एउटा हदसम्म सरकारले गर्न सक्ला, तर त्यसपछि त सम्बन्धित सहकारीबाटै उठाएर गर्ने हो। तर सहकारीको हालत अहिले कस्तो छ भन्ने कुरा मलाई भन्दा बढी हजुरहरू जानकार हुनुहुन्छ। त्यही भएर त्यसमा दोस्रो चरणमा जाउँ, छलफल गरेर जाउँ, किनभने म आजको दिनसम्म पनि तपाईँहरूलाई नै कन्फिडेन्समा लिएर हजुरहरूसँग सल्लाह सुझाव दिएर ल ठिक छ एउटा नीतिगत डिसिजन सरकारले गरे तापनि त्यसमा तपाईँहरूको अपनत्व होस् भन्ने मेरो चाहना हो क्या। त्यो आज होइन, मैले मन्त्रालय सम्हाल्दै गर्दा दिनदेखि त्यो म किनभने सहकारी पीडितसँग जसरी कुशलभजी हुनुहुन्छ, कुशलभजी त बचतकर्ता होइन, त्यसै गरी म पनि होइन, तर हामी दुईजनालाई चाहिँ के थाहा छ, उहाँले चाहिँ आन्दोलन गर्दा गर्दै थाहा पाउनुभयो, तर म पनि एउटा तरिकाले चाहिँ सहकारीलाई कसरी चाहिँ यो राजनीतिकरण गरेर चाहिँ यसलाई चाहिँ दुःख दिएको छ मान्छेलाई भन्ने कुराको त्यो नजिकबाट देखेको मान्छे म पनि हो होइन। त्यही भएर मलाई पनि थाहा छ बचतकर्ताहरू कति दुःख छ, यो यसलाई कसरी सल्भ गर्नुपर्छ, कति छिटोभन्दा छिटो सल्भ गर्नुपर्छ। जति हजुरहरूले आफ्नो बचत फिर्ता चाहनुहोस् भन्ने चाहिँ लागेको छ, त्यसरी नै मलाई चाहिँ कतिभन्दा छिटोभन्दा छिटो तपाईँहरूको बचत फिर्ता होस् भन्ने मेरो पनि एउटा ठुलो चाहना हो क्या मेरो। त्यही भएर म त्यसमा अडिग छु होइन। भोलिको दिनमा काम गर्दै जाँदाखेरि पनि अब दोस्रो चरणमा ठुलो बचतकर्ताहरूलाई कसरी बचत फिर्ता गर्ने भन्ने पाटोमा छलफल भइरहेको छ, त्यसमा डिस्कसन भइरहेको छ। अस्ति अब हाम्रो उज्जवल सत्याल सर हुनुहुन्थ्यो, उज्जवल सत्याल सरले ल राष्ट्र ब्याङ्कको मोडलमा जान सकिन्छ, यसरी सहकार्य गर्न सकिन्छ। ए बाबा उहाँहरूले मान्न पनि पर्यो नि त अर्को पक्षले, त्यसैले छलफल चाहियो हो नि त। आजको दिनमा समस्या भएकोमा कसले हात हाल्छ भन्नु त सर? प्राधिकरणमा आज कर्मचारी पाइँदैन जानलाई, किनभने अप्ठ्यारो भइसक्यो त सबैले हात उठाउने हो नि त। तर मैले चाहिँ सही नियतले गर्न खोज्छु, गर्न ट्राई गरिरहेको छु भन्दाखेरि मलाई त हजुरहरूको साथ चाहियो हो नि त यो बेलामा त, होइन? तिमीले सानो बचत ठुलो बचत, ए बा मलाई प्रेसर, म अलरेडी आफैलाई भित्रबाट बोध भएर म काम गर्न थालेको छु भने मलाई प्रेसरको त जरुरत छैन नि त होइन। मैले काम गरिरहेको छु, जहाँ हुन्छ कसरी हुन्छ तपाईँहरूको बजेट फिर्ता गर्न खोजिरहेको छु, विपक्षीसँग लडेर होस्, सरकारको आलोचना भएर होस् होइन, पैसा फिर्ता दियो सरकारले राज्य कोषबाट दियो भनेर त्यो आलोचना खेप्न पनि म तयार। सदनमा 6 महिना उभिएर म तपाईँहरूको लागि त्यो कडाभन्दा कडा कानुन ल्याउन त्यो पनि म तयार, सबै कुरा तयार। एभ्री नाइट एप भनौँ न 90% मेरो चाहिँ मन्त्रालय सम्हालेदेखि 90% मैले काम चाहिँ सहकारी विषयमा गरिरहेको छु। यो कुरा त मैले तपाईँहरूलाई यसमा चाहिँ मेरो अप्रिसिएट गरिदिनु पनि भइहाल्दैन क्या, मलाई वाह वाह पनि चाहियो होइन, मलाई बस हजुरहरूको साथ चाहियो, हजुरहरूको समर्थन चाहियो क्या। त्यही भएर कतिपय कुरामा हो हजुरहरूले चाहिँ किन किन कुरामा चाहिँ मलाई गाइड गर्नुपर्छ भने जस्तो कहिलेकाहीँ चाहिँ कर्मचारीकै तर्फबाट पनि ल कहाँनिर खेले कि होइन, यसो यसो खेलिदियो अप्ठ्यारो भयो भनेपछि त्यो पाटोमा हजुरहरूले मलाई आगा गर्नु है, यहाँ खेल्दैछन् है, किनभने म सबै ठाउँमा त पुग्न सक्दिनँ। हो त्यस्तो ठाउँमा तपाईँहरू आइरहनु भएको थियो त, मलाई भने अनुसारले मैले त्यो पनि गरिरहेको थिएँ त। हजुरलाई कर्मचारीकै अगाडि राखेर नै उहाँहरूलाई तपाईँहरूलाई नजिक राखेर उहाँहरूलाई टाढा बनाएर मैले काम गरिरहेको छु। ए बाबा यो गर्दाखेरि पनि चाहिँ यसलाई प्रेसर पुगेन, अब यसलाई चाहिँ प्रेसर यसरी गर्नुपर्छ भन्ने खालको मानसिकताबाट म कसरी इन्करेज हुने? हजुरहरूले मेरो पाटो पनि सोचिदिनु पर्यो। काम नगरेको मान्छेलाई लाद्न ठिक छ क्या, काम गरेर म रात दिन लागेर सल्भ गर्न लागिरहेको छु, त्यो समस्या छ थाहा छ, समस्या समाधान गर्न गाह्रो छ पनि थाहा छ, सबै अलिक पन्छी राखेका छन् संस्थाहरू भन्ने पनि थाहा छ, तर कसरी गर्न सकिन्छ, गर्ने मान्छेलाई त्यो वातावरण त बनाइदिनु पर्यो नि त। मैले केही नगरे भए तपाईँहरूलाई वास्तै नगरेर गए भए समस्या होइन, सहकारी समस्या होइन भनेर लादेर गए भए मलाई प्रेसराइज गर्नु ठिक हो। तर जो मान्छे डे वानदेखि चाहिँ अहिलेसम्म प्रेसरमै बसेर म यसमा काम गरिरहेको छु यसलाई गर्ने भनेर, त्यसमा चाहिँ कसरी जाने भन्ने कुरा मलाई हजुरहरूको चाहिँ साथ समर्थन चाहियो क्या त्यसमा। त्यही भएर हजुरहरूले के बुझिदिनुहोस् भन्दा सरकारको प्राथमिकता मेरो प्राथमिकता व्यक्तिगत रूपमा चाहिँ यो हो।
सहकारीको समस्या हो। जसरी हुन्छ ठुला बचतकर्ताको पनि अलिकति भए पनि पैसा फिर्ता गरौँ भन्ने कुरा मेरो चाहना। त्यही भएर दोस्रो चरणमा हामी चाहिँ यसैमा जानुपर्छ भनेर त्यसमा होमवर्क गरिरहेको थियौँ। त्यसमै कुशलभजीहरूसँग छलफल भएर उठ्या पनि हो हामी। ल मिलानको एउटा विज्ञप्ति आएको थियो भनेपछि यो विज्ञप्ति कसरी तपाईँहरूलाई मिलानको बेलामा राखेन भने पो समस्या हो त, होइन? तर त्यसमा पनि चाहिँ विज्ञप्ति आयो अनि हजुरहरूले चाहिँ आह्वान गर्नुभयो, मैले हेरिरहेको थिएँ पोस्टहरू हेर्दा म केही बोलिनँ क्या, म आफ्नो हिसाबले आफ्नो मेरो नियत सफा छ, तपाईँहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने मलाई थाहा छ र त्यो ठाउँमा म अहिले छु समाधान गर्ने ठाउँमा भन्ने मलाई थाहा छ। त्यही भएर म क्लियर छु आफ्नो बाटोमा कसरी जाने भन्नेमा म क्लियर छु। हजुरहरूको साथ समर्थन चाहियो हो, होइन? प्रेसर चाहियो होइन, हजुरहरूको साथ समर्थन चाहियो हो। त्यसरी मलाई साथ समर्थन गरिदिनुहोस्। मलाई वा वा यसले गरी भन्ने पनि थाहा परेन, कतिको सानो बचतकर्ताको बचत फिर्ता भयो त्यो पनि परेन भन्नलाई, जस्ट हजुरको साथ समर्थन। उहाँ बाबु त्यस्तै हेर्नु, म त मन्त्रीको पोजिसनमा भएर पो हो त, मेरो त आफ्नै बच्चा पाएको छ, होइन? त्यो उहाँको दुःख मैले बुझ्छु यहाँ कोठामा भन्दा, होइन? यो तपाईँहरू जति पनि उभार्नु आन्दोलनमा हुनुहुन्छ नि, तपाईँहरूले बुझ्नुहुन्न त्यो आमाको पीडा, मैले बुझ्छु किनभने मेरो बच्चा पनि अपाङ्ग छ हो। त्यही भएर यो सबै गर्दा मलाई तपाईँहरूको साथ सहयोग चाहियो क्या। मैले तपाईँले यसले गरी भनेर पनि भनिदिनु पर्दैन, जस्ट हजुरको साथ सहयोग चाहियो, समर्थन गरिदिनु पर्यो। अलिकति मैले चाहिँ धैर्य किन गरिदिनु पर्यो भनेको भर्खर अहिले 3 महिना भएको छ, 3 महिनामा चाहिँ म अहिले तपाईँलाई चाहिँ ए म भर्खर अहिले सबैका सब फिर्ता गरिदिन्छु म भन्दिनँ, मैले त्यो भन्यो भने मैले झुटो बोले हुन्छ। तर जस्ट मलाई चाहिँ तपाईँहरूको साथ सहयोग चाहिएको, त्यति मैले सहयोग गरिदिनुहोस्। ल मैले अबको छैन 6 महिनामा पनि गर्न सकिनँ भनेपछि म तपाईँहरूलाई नै भन्छु मैले सकिनँ, 6 महिनामा पनि मैले केही रिजल्ट देखाउन सकिनँ भनेपछि ल गाह्रो भयो, अब चाहिँ कसरी जाने भन्ने हुन्छ। तर एटलिस्ट 6 महिना चाहिँ ठुला बचतकर्ताहरूको हकमा पनि मलाई त्यति समय त मैले डिजर्भ गर्छु जस्तो लाग्छ नि त मलाई, होइन? तपाईँहरूले त्यति विश्वास चाहिँ मलाई गरिदिनुहुन्छ जस्तो लाग्छ नि त। तर मलाई त्यति समय दिनुहोस्। तपाईँ ठुलो पनि मार्कामा हुनुहुन्छ मलाई थाहा छ, त्यही भएर यसलाई चरणबद्ध रूपमा गरौँ, होइन? कति अदालतका फैसलाहरू पनि छन्, त्यसलाई पनि मान्नुपर्ने बाध्यता अहिले स्थिति छ, तपाईँहरू मान्नु पर्दैन होला भन्नु सक्नुहुन्छ। तर म एउटा सरकारी उसको निकायमा बसेर प्रमुख आफ्नो चाहिँ गर्दै गर्दा संयोजक बस्दै गर्दाखेरि त्यो कुरा पनि मैले ध्यान दिनुपर्छ, होइन? त्यही भएर त्यो पाटोबाट पनि अलिकति हेरिदिउँ। मलाई त्यति साथ सहयोग चाहिँ तपाईँहरूको मैले अपेक्षा गरेको, मैले त्यो अपेक्षा गर्नु गलत हो भने पनि मलाई गलत हो भनिदिनुहोस्, होइन? मैले त्यसरी होइन तपाईँले गलत गर्दै हुनुहुन्छ भन्ने पनि मलाई त्यो भनिदिनु होला। तर आजको दिनसम्म तपाईँहरूबाट आएका सल्लाह सुझावहरू लत्याएर गएर मैले नगरेको होइन, कार्यविधि नै उहाँहरूले भनिसकेपछि कार्यविधि संशोधन गर्नुपर्छ, तत्काल कार्यविधि संशोधन मैले गरे हो, होइन? त्यो परिवारको सहकारीको समस्या समाधान गर्नलाई चाहिँ अहिले तत्काल अध्यादेश ल्याएर गर्नुपर्छ भनेर त्यत्रो अध्यादेश ल्याएर समितिमा भिडेर पास गराएको मै हो, होइन? फर्दर पनि कसरी सहकारीमा चाहिँ यो ऐन कसरी यो विधेयक मस्यौदा गर्ने भनेर हामी छलफल गरौँ भनेर उहाँहरूलाई भनेर तपाईँहरू पनि आउनुपर्छ है भनेर भने मै हो। अझै मलाई चाहिँ प्रेसर पुगेन भन्ने खालको भाष्य कसरी भयो त सरकारलाई चाहिँ? सरकारलाई चाहिँ यो सहकारीको समस्यामा प्रेसराइज गर्नुपर्छ अनि बल्ल सरकारले गर्छ। हिजो तपाईँहरू आन्दोलन गर्नुभयो र मैले थप यसमा के गर्न सकेँ त? के गर्न सकेँ? सकिनँ नि। म तत्काल मैले केही नै नगरे भए सायद म प्राधिकरणलाई बोलाउँथेँ, यो बनाउँथेँ, एउटा समिति बनाऊ, एउटा गठन गर, यो गर त्यो गर भन्थेँ होला क्या। तर म नियमित रूपले काम गरिरहेको भएर थप हिजो हजुरको आन्दोलन भइसकेपछि मैले थप यसमा के एड गर्न सकेँ? केही सकेँ? केही सकिनँ नि। मैले नियमित रूपमा जे गरिरहेको त्यही गरेँ। मलाई खालि मैले तपाईँहरूबाट के अपेक्षा गरेँ हो भने मलाई त्यतिमा मलाई सहयोग गरिदिनुहोस्, त्यतिमा चाहिँ मलाई चाहिँ एउटा साथ समर्थन दिनु। मलाई 6 महिनाको अवधिमा चाहिँ ठुला बचतकर्ताले पनि 6 महिनाको अवधिसम्म पनि केही पनि सामान्य कुरा पनि फरक हुन सकेन भनेपछि त हेर्नु मैले भन्ने बाटो पनि हुँदैन। तर समस्या जटिल छ, संवेदनशील छ, धेरैवटा निकायसँग समन्वय गर्नुपर्ने भएको भएर त्यति चाहिँ मैले समय चाहिँ मैले 6 महिनाको समय चाहिँ मैले डिजर्भ गर्छु कि भन्ने मेरो बाटो हो। तर होइन तपाईँ यसरी जानुहुन्छ यसरी गर्नुहुन्छ भन्नुभयो भनेपछि मेरो त्यसमा थप जवाब केही हुँदैन। हेर्नु मैले पनि राख्ने तपाईँहरूसँगै नै हो, होइन? त्यही भएर मलाई चाहिँ यति हो कि काम गरिरहेछ सरकारले, तपाईँहरूले भने बमोजिम काम गरिरहेछ, कतिपय कुराहरू नमिल्न सक्छ, तपाईँहरूले पनि यसरी चाहिँ सल्भ गर्न सकिन्छ भन्दाखेरि एउटा निकायमा एउटा त्यसको मैले नेतृत्व गर्दै गर्दा सबै पाटो हेर्नुपर्ने भएको भएर केही कुरा तपाईँहरूले भने अनुसारै नभएको हुनसक्छ। जसरी एउटा समितिमा एकजना प्रतिनिधि राख्नुपर्छ महासङ्घको भन्नुभएको थियो, त्यो नसक्या होला मैले, होइन? तर त्यसले के फरक पार्यो त भनिदिनु पऱ्यो नि त मलाई। जस्तो मिलानको क्रममा अरू केही कुरामा निर्णय गर्दाखेरि पनि एकजना हजुरको प्रतिनिधि राखेर चाहिँ सरकारी कर्मचारीले चाहिँ निर्णय गर्नुपर्छ भन्ने खालको मागहरू त्यो नगर्न सक्ला, अव्यवहारिक हुनसक्छ, होइन? जस्तो समस्याग्रस्तले केही निर्णय गर्दैछ भने होइन हजुरहरूलाई पहिला देखाएर अनि निर्णय गर्नुपर्छ भन्ने खालको मागहरू त्यो अलिकति अव्यवहारिक निर्णय भइसक्यो भएर मैले त्यो नगर्न सकौँला। मेरा पनि केही सीमाहरू छन्, मेरा पनि केही लिमिटेसन्सहरू छन्, समितिका पनि केही लिमिटेसन्सहरू छन्। त्यस्तो माग राख्दाखेरि पनि हजुरहरूले पनि त्यो पनि त विचार गरिदिनु पऱ्यो नि त। अनि मैले भने त्यति मात्रै हो क्या, मैले काम नगरेको यसलाई पन्छ्याएको भन्ने होइन नि त। मैले जस्ट गरिरहेको काममा हजुरहरूको साथ समर्थन चाहिएको हो। मैले एउटा कुरा के पनि मलाई भित्रबाट थाहा छ भन्दा ठुलो बचतकर्तामा अझै बढी मारमा हुनुहुन्छ, सानो बचतकर्ताको फिर्ता आउँदै गयो, ठुलोको केही पनि भएन भन्ने हो। मलाई 6 महिनाको ड्युरेसनमा मैले अबको दोस्रो चरणमा पनि केही थप नयाँ प्रोग्रेस गर्न सकिनँ भनेपछि त्यसपछि म तपाईँहरूकोमा आउँछु अनि यो गर्न सकेन कसरी जाने भन्ने कुरा। तर एउटा भिजन, एउटा रोड म्याप बनाइसकेर त्यसरी अगाडि बढेको मान्छेलाई चाहिँ हजुरहरूको साथ समर्थन चाहियो। भविष्यमा पनि मलाई हजुरहरू साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। होइन, तपाईँहरूलाई चाहिँ लादेर पेलेर गरे एउटा निर्णय पनि छैन। सम्पूर्णमा चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरूसँग म गफ गरेको छु। उहाँहरूले भेट्ने समयमा कहिले उहाँले भनेकै समयमा नभेटेको भोलि पर्सितिर कहिले हुन्छ समय मिलाएर मैले भेटेकै छु होइन। त्यही भएर एउटा त्यो अन्डरस्ट्यान्डिङ हुँदा हुँदैखेरि पनि हजुरहरू यसरी आएर मैले हजुरहरूलाई चाहिँ जवाफ दिनु पऱ्यो भन्दाखेरि मलाई दुःख चाहिँ लागेको छ एकदम। मैले सोचेँ हजुर
समस्या कहाँनिर हो भने जग्गा सरकारले
एकैछिन सुन्नु न, एकैछिन म अब राख्छु।
उहाँले राख्छ अनि हामीले राख्ने।
हामीले निरन्तर मानवसँग संवाद गरेका छौँ। तपाईँको कुराप्रति पनि हामीले बाहिर पनि भनेका छौँ, साथीहरूले पनि भन्नुभएको छ। मन्त्रीज्यूले सकारात्मक गरेका कुराहरूमा हामी सकारात्मकै छौँ, तर मन्त्रीज्यूको अगाडि रहेको निर्देशनलाई पालना भएको छैन भन्ने कुरा यो कुरा हामीले पटक पटक मन्त्रालयमा अब प्रमाणहरू ल्याएर राख्दै गर्दाखेरि त्यही कार्यलाई दोहोऱ्याउँदै गर्दाखेरि हामीले त के हो भने हामीले यो पनि भन्यौँ, मैले स्वयं मन्त्रीज्यूलाई पनि भने तपाईँ गर्न खोज्नु भएको छ, तर कतिपय गलत कर्मचारीले गरेका निर्णयका कारण भोलि सिङ्गो सरकारलाई अप्ठ्यारो पर्छ, तपाईँलाई त्यो थाहा हुँदैन, हामीले ग्राउन्ड बुझेका छौँ भनेर पनि त हामीले भनेका छौँ। त्यो कारणले गर्दा जस्तो हजुरले बोलेकै कुरामा कानुनका कुरा एका घरका परिवारदेखि नातागोतासम्म लुकाएका सम्पत्ति जफत गर्ने कानुन बनाउनुपर्छ, यसलाई संशोधन पुगेन भन्ने कुरा हजुरले सकारात्मक लिएर त्यसलाई यही अभियानले उठाएको समग्र बचतकर्ताको माग नै त्यही हो। उहाँहरूले राखेर अभियानले गर्ने उहाँहरू सबैको के छ भने प्रश्न के हुनुपर्छ आज भन्दाखेरि मेरो चाहना आन्दोलनमा आउने होइन। मैले यो सबैलाई पनि भनेको छु, त्यही भएर 2 दिन तपाईँहरूले धेरै भन्नुभयो, 2 दिन हामी राखौँ र तपाईँहरूलाई नै लिएर म सुझाव दिन जान्छु। यसलाई उहाँहरूले गर्नु भएन भने आन्दोलन गर्ने, होइन भने आन्दोलन गर्नुहुन्न भनेर मैले प्रश्न भनेको छु। किनभने जे हो त्यही कुरा गर्नुपर्छ। 4 वर्ष भयो दुःख गरेको, पीडा गरेको, आफ्नो पेसा एकतिर, सबै दुःख एकतिर, संस्थाको 1 रुपियाँ चाहिँ 1 लिटर तेल नहालेर एउटा रिचार्ज नगरेर फ्री अफ कस्ट काम गरेर पनि सुन्नु परेको छ कि 500 उठाएर खाछ भन्ने सुन्नु परेको छ त। त्यति सम्बन्ध छ। सदस्यता शुल्क उठाएर खाए, सदस्यता शुल्क कति खाए छानबिन गर्दा भइगयो नि भनेर मैले मन्त्रीज्यूलाई पनि भने छानबिन गर्नुहोस्, तर मलाई दिनुपर्ने रकम पनि दिनुपर्छ। मैले भने छानबिन गर्दै गर्दा मलाई तिर्नुपर्ने रहेछ भने मलाई दिनु पर्यो। किन म आज 4 वर्षदेखि एउटा झोलामा गरेर त्यत्रा चाहिँ यो विगतका सरकारहरूमा रहेका नेता अहिले पनि खुलेआम छाडा भएर हिँडिराखेका छन्, यो कुरा हामीले बुझेका छौँ र जो कोही भए पनि सबैलाई तान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी कुनै पार्टीगत, मैले सबैलाई भनेको छु यहाँभित्र पार्टी छिर्नुहुन्न, राजनीति छिर्न म दिँदैन जबसम्म म रहन्छु, मेरो नारै त्यही। त्यो कारणले गर्दाखेरि एउटा बचतको कुरामा जस्तो मन्त्रीज्यूलाई पनि भनेको कुरा, जस्तै उहाँ 1 करोड छ, उहाँले 4 वर्ष अगाडि लिनुभयो, 3 वर्षपछि सम्पर्कमा आउनुभयो, उहाँ 3 वर्षसम्म हामी कहाँ हुने, किनभने उहाँलाई के लागेन मैले पाइसकेँ दिन्छ होला भन्नु। यस्तै अहिले मिलान गरेको 2 वर्षपछि आउँछ। अब त्यो दोहोरियो भन्ने, दोहोरिने समय आजको भोलि दोहोरिँदैन, अहिले त लाग्छ कि समाधान भयो, उसले मिलान भयो, निकायबाट उसलाई अब फेरि दाबी गर्ने छुट पाउँदैन, ऊ पछि अन्तिममा अभियानमा आउने अवस्था बनाएको छ। किनभने उसले पाएँ भनेर त्यहाँ हस्ताक्षर गर्छ, यो अगाडिकै प्रक्रिया सुरु गरेको देखिन्छ। किनभने नयाँ सरकार मन्त्रीज्यूले गर्छु भन्दै गर्दा नयाँ टिमले पनि नयाँ तरिकाले सोच्नुपर्छ भन्ने हाम्रो, किनभने अगाडिको प्र्याक्टिस फेल भइसकेपछि त त्यही अप्नाउँदाखेरि उहाँहरू भन्नुहुन्छ जस्तै 71 करोड वितरणको उहाँहरूले हिजो लिस्ट तयार गर्नुहुन्छ, जसमध्ये मिलान मात्रै 51 करोड भन्नुभएको छ, त्यही हाराहारी एक्ज्याक्ट त्यस्तै छ होइन, हिजो सार्वजनिक उहाँहरूले हामीलाई दिनुभयो 51 करोड मिलान गरेको ऋणी छ, एउटा पनि थाहा छैन, तर ऊ भोलि त डायरी बोकेर आउँछ नि त, भनेको ऊ आउने भनेको 2 वर्ष 1.5 वर्षपछि आउने हो क्या, किनभने उसले माग्छ, ताकेता गर्छ, घर धाउँछ, फेरि दुःख पाउँछ, अनि अन्तिममा विकल्प नभएपछि आउँछ। त्यो उहाँहरू पनि 3 वर्षपछि आएको हो।
होइन, यस्तो कुरा यही कुरा हाम्रो अस्ति पनि छलफल भएको थियो, मिलान भयो तर उहाँहरूले पैसा पाउनु भएको छैन भन्ने हकमा चाहिँ उहाँहरू जस्तै कतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोजेर हामी सम्पर्क गरौँ भनेर छलफल भएर उहाँ समितिले नै यस्तो कतिजना हुनुहुन्छ, उहाँ जस्तो पीडित कतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी गर्ने भन्ने कुरा खोजी कार्य सुरु भइसक्यो।
त्यो कारणले गर्दा हजुर
अनि तपाईँले भनेको एउटा समाधान, समस्याको समाधान कसरी हो भन्दा आज त्यो 51 करोड मिलान भए तापनि भोलिको दिनमा यति समयभित्र तपाईँहरूले पैसा पाउनु भएन भने तत्काल चाहिँ समस्याग्रस्तलाई सम्पर्क गर्नु अथवा केही गर्नु भनेर चाहिँ समस्याग्रस्तले काम कारबाही अगाडि बढाउँछ होइन। तर एउटा पैसा मिलान भएको हकमा पनि यति समयभित्र यति टेन्युरभित्र ऋणीले के अरे बचतकर्ताले बचत फिर्ता पाएनन् भने चाहिँ उनीहरूले समस्याग्रस्तमा आएर चाहिँ फलाना ठाउँमा आफ्नो कम्प्लेन गर्न सक्छन्, फेरि हामी त्यसलाई समात्न सक्छौँ।
मान्यज्यूलाई जस्तो के छ यहाँ भनाइ पीडितको भन्दाखेरि अहिलेसम्म एक्चुअल डेटामा हामीले अध्ययन गर्दै गर्दाखेरि मानौँ न कान्तिपुर सहकारीको कुरा गरौँ, उहाँ कान्तिपुरको भइसकेपछि गौतम श्रीको कुरा गरौँ, उहाँ भइसकेपछि ओरिएन्टलको कुरा गरौँ, उहाँ विगतका सहकारीहरू हामीले हेरिसकेका छौँ।
आइडियली मलाई बोलायो र फर्काइदियो।
आइडल यमुनाको कुरा गरौँ, सबै सम्पत्ति हेर्दाखेरि उहाँहरूले निकालेको तथ्याङ्क हो नि त, निकाले उनीहरू भन्छ अहिलेसम्म जति हामीले हेऱ्यौँ, जति ऋण प्रवाह लगानी लगायतका कुराहरू हेर्दै गर्दाखेरि 40 र 60, 40 भन्दा 40देखि 60 कति कतिको त 30% मात्र असुल उपर गर्ने सक्ने देखियो भन्ने छ। अब त्यसमध्ये जसरी यो मिलान गरेको कुरामा मिलान गरेकोले त पैसा पायो, तर त्यो रकम कसको हो त? त्यही 40% भित्रको रकम भने एउटाले 100मा 90 80 पायो या 100 पायो, तर अरूले पाउने आधार के हो भन्दाखेरि अहिलेसम्म त्यो निचोड निस्किन सकेको छ। हाम्रो भनाइ के हो भने जस्तो हाम्रो भन्दा पनि अभियानले त्यसै आफूले बनाएर भन्दा पनि उहाँहरू आफैको प्रेसर हामीलाई के छ भने जस्तो आनन्दजी आफै पनि सहकारी विज्ञ पनि हो, आफै पीडित पनि हो, र उहाँहरू जस्तो जेसनजीहरू हुनुहुन्छ, उहाँ यो के अरे कान्तिपुरको हुनुहुन्छ, यहाँ बिरामीहरू सबै अधिकांश मैले अलिक बिरामी ल्याएको छु, उहाँ पनि बिरामी, उहाँ आफै पनि बिरामी हामीसँग छ, उहाँहरूले 1 रुपियाँ पाउनु भएको छ।
मुटुको बिरामी, मुटुको अपरेसन
जो सधैँ त्यहीँ उहाँ गेटैमा बसिरहनुहुन्छ, पैसा मागेर अहिलेसम्म पाउनु भएको छ। यो पैसा
कति हो तपाईँको?
मेरो 15 वर्ष भयो होइन, 17-18 लाख रुपियाँ छ।
कुन सहकारी?
ओरिएन्टल 15 वर्ष भयो।
ओरिएन्ट उहाँ त्यहीँ बस्नुहुन्छ। जस्तो उहाँले बिरामी मान्छे, उहाँलाई के के रोग छ सबै उहाँले राख्नुभएको छ, उहाँले पैसा पाउनुहुन्छ। बिरामीलाई पैसा दियो भनिन्छ, त्यो कहाँबाट आएको बिरामीलाई दिन्छ? जो गेटको बिरामीलाई नपाउने अरूले पाउने जस्तो भएको छ। जस्तो यो कुराहरू हामीले जानकारी गरायौँ। र हजुरको हाम्रो भनाइ के छ भने जस्तो बिरामी स्वस्थ,
अलिकति अफ गर्नु चिसो आयो।
चिसो लाग्यो,
अस्वस्थ बिरामी र अपाङ्ग ज्येष्ठ नागरिक यो कुरा ठिक छ, तर कस्तो छ भन्दाखेरि हाम्रो भनाइ कस्तो, मिलानमा कसैले पैसा पाउँदै गर्दा घट्ने भयो, त्यही 40%बाट 60%बाट त घट्ने भयो, कसैलाई 90% त्यही 10,000 को नि 100% पायो।
यस्तो नि त मिलानको हकमा जस्तो मिलान गर्छौँ हामीले, मिलानमा चाहिँ दामासाहीमा जति छ नि बचतकर्ता मिलानको हकमा चाहिँ मिलानमा त्यसरी जान सकियो।
हजुर
अर्को बाटो भनेको जस्तो बिरामीहरू हुनुहुन्छ, तर कुशलभजी एउटा के चाहिँ के हो भन्दा सबै महासङ्घमै आएको बिरामी बचतकर्ता मात्र त्यसमा एड्रेस हुनुहुन्न नि त, देशैभरिको सहकारी के अरे त्यही 23वटाको कहाँ कहाँको हुनुहुन्छ उहाँहरूले कसरी चाहिँ एउटा कार्यविधिमा बनाएर अस्ति पनि कतिजना 128 जना कतिजनालाई बचत फिर्ता गरियो यस्तै प्राथमिकतामा राखेर भनेपछि हजुरको एउटा कन्सर्न चाहिँ कस्तो महासङ्घको कस्तो देखियो भन्दाखेरि हजुरसँग भएको को हजुरले देख्नुभयो होइन?
हजुर। अनि हामी आज 4 वर्षदेखि मान्यज्यू हामी सङ्घको कुरा होइन नि यो त, व्यक्तिगत हामीले यसलाई पैसा दियो भनेर न मन्त्रीज्यूलाई भनेको छ अहिलेसम्म, न त्यो निकायमा भनेको छ, हामीले समग्रको कुरा गरेका छौँ।
होइन मैले बुझेँ, होइन अहिले मैले होइन मैले कसरी बुझेँ भन्दा होइन यो चाहिँ कसरी जानु पर्यो भने अब सल्युसनमा जानुपर्छ है। सल्युसनमा कसरी जानुपर्छ भन्दा जस्तो अब यहीँभित्र पनि बिरामीहरू हुनुहुन्छ, हजुरहरू बिरामी हुनुहुन्छ भन्नुभयो हजुरले होइन, उहाँ पनि बिरामी हुनुहुन्छ भन्नुभयो।
मुटुको
त्यो बिरामीको हकमा चाहिँ जस्तो अहिले हाम्रो जुन अब फेरि क्राइटेरिया बनाउँदैछ, जस्तो सर्वोच्चले चाहिँ बिरामी वृद्ध वृद्धाको हकमा भनेर बनाएको छ भनेपछि त्यही अनुसारले तयारी गर्दैछ के अरे समस्याग्रस्तले हो। यो बिरामीहरूलाई चाहिँ हामीले आइडिया, हजुरहरूले आइडेन्टिफाई गरेर त्यहाँ दिइदिनुहोस् नाम, आज यहीँ दिए पनि हुन्छ। कतिजनाको हकमा जस्तो उहाँ बाबुको हकमा हुन सक्यो होइन, त्यसको हकमा चाहिँ कतिजना हुनुहुन्छ त यस्तो बिरामी भनेर हामी चाहिँ त्यसलाई प्राथमिकतामा राख्छौँ। जुन क्राइटेरिया मिट गर्नुहुन्छ अहिले फिर्ता गर्ने उसमा महासङ्घले पनि त्यो सङ्घले पनि महासङ्घले पनि के गरिदिन पर्यो भने त्यस्तो बिरामी वृद्ध वृद्धाहरू हजुरहरूले लिस्टिङ गर्नु भएको छ समस्याग्रस्तमा भने त्यो लिस्ट दिनुहोस् हामीलाई। हो त्यो अनुसार भएन भनेपछि चाहिँ हो क्या मसँग।
हो, मान्यज्यूले भनेको कुरो ठिक हो। हामीले चाहिँ के सोच्यौँ भने अब हामीले लग्दाखेरि सिफारिस गरे जस्तो हुन्छ, राम्रो नदेखिएला होइन।
हुँदैन, महासङ्घले ल्याइसकेपछि त जस्तो
त्यही त होइन, मान्यज्यूलाई जस्तो उहाँ पनि हामीले भन्यौँ, हजुरहरूले पहिला बिरामी जो धाइरहन्छ, पीडा छ, यिनले त अग्रपन्थीमा यत्रो लामो समयदेखि लडेका छन्, प्राथमिकतामा राखेर पीडा भएको मान्छे नै छटपटिँदै आउने हो नि त।
त्यसलाई त हाम्रो लेभलबाटै क्रस भेरिफाई हुन्छ नि त।
घर बसेकोलाई अलिक कम पीडा छ भने अलि पछाडि पाउँदा त केही भएन नि, तर पीडा बोकेरै गेटमा आइरहेको छ, रोइराखेको छ भने उसलाई पीडा मुक्त गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले गर्नुहुन्न।
हो, एउटा चाहिँ के गरिदिनु पर्यो भने, एउटा चाहिँ के होइन तपाईँहरूले मलाई लिस्टै दिएको थिएन नि। जो कस्तो भयो भने जस्तो त्यही पनि महासङ्घभित्र आएका एकदमै क्रोनिक, एकदम तत्कालै गर्नुपर्ने हुन्छ नि, जसको आज भोलिवाला सिचुएसन छ, उहाँहरूको हकमा चाहिँ महासङ्घले के चाहिँ गरिदिनु, फेसिलिटेट गर्नुपर्छ, यो चाहिँ यस्तो यस्तो पीडा हो है, उहाँ चाहिँ यस्तो यस्तो केस छ भन्ने कुरा त महासङ्घ मार्फत आउनुपर्ने हो नि त, फर्स्ट मलाई आउनुपर्ने हो नि त त्यो, होइन? त्यो चाहिँ महासङ्घ मार्फत चाहिँ यो तपाईँहरूसँग सबै सञ्जाल छ 23 जनाको, 23वटा सहकारीको, यसमा चाहिँ यो क्रिटिकल छ है, यो केस क्रिटिकल छ, तत्काल सम्बोधन गर्नुपर्ने यो मान्छेहरू छन्, यो बचतकर्ताहरू चाहिँ तत्काल हो भनेपछि, किनभने उहाँहरूलाई दिँदै गर्दा त भोलि अरूले कराउनु भने हजुरले सम्हाल्न सक्नुहुन्छ नि त, त्यो खै त दिएको हो, त्यो दिन पर्यो नि त।
त्यो माग उहाँहरूले गर्नुहुन्न, उहाँहरूले।
होइन, माग त हे भगवान्, त्यो त पहिले हजुरले कुरा उठाइसकेपछि खासमा त हामीले अस्ति त्यत्रो बेर बस्दा पनि यो कुरा हजुरले पनि उठाउनु भएन नि त।
हजुर होइन, पहिले त्यहाँ हामीले चाहिँ त्यो साना कुरा हजुर समक्ष भन्दा पनि हामीले निकायमा दिउँ भन्ने कुरा उहाँहरूले त्यो गर्नुहुन्न।
अब चाहिँ के गर्नु पर्यो भने, होइन ठिक छ हजुरहरू, होइन हेर्नु म कुशल
हजुरले निर्देशन चाहिँ दिनुहुन्छ, हामीले भन्यौँ नि त, अगाडि पनि भन्यौँ त, हजुरले निर्देशन दिनुहुन्छ, पछि के हुन्छ यो थाहा हुँदैन। त्यही भएर अगाडि राखेरै जस्तै एक दुईटा इक्जाम्पल भनौँ।
यस्तो गर्नु पर्यो।
अस्ति मन्त्रीज्यूले के भन्नुभयो भने समस्याग्रस्तको इडीज्यूलाई बोलाएर ल पहिला नबुझेका बुझेका कुराहरू सबै कुरा भइहाल्यो, अरू बाँकी सहकारीको सम्पत्ति रोकेर त्यसलाई व्यवस्थापन जब समस्याग्रस्त नगरिकन समाधान निस्किन्छ भने त्यो बाटो पनि अपनाऊ, त्यो प्र्याक्टिस गरौँ भन्ने कुरा मान्यज्यूको थियो। त्यही निर्देशन उहाँहरूलाई गयो। त्यस पछाडि हामीले त्यो प्र्याक्टिस गऱ्यौँ। अब हिजो उहाँहरूले के भन्नुहुन्छ, हामीले अब सबै चाहिँ हामीले गर्न अहिले सक्ने स्थिति नै देखिएन, हामीले जति सक्या अलिअलि भएको रोक्छौँ, बाँकी बचत फिर्ता गर्न हामी सक्दैनौँ, हामी लेखेर चाहिँ फेरि अभियोग पत्र चाहिँ प्रहरीले दायर गर्छ, प्रहरीलाई नै हो भन्नुभयो। अब फेरि कुरा कहाँ दोहोरियो हजुरको भन्दा विभागले जुन गर्थ्यो त्यही कुरा मात्रै हामी गर्न सक्छौँ, अरू एक्स्ट्रा गर्न सक्दैनौँ भन्यो।
अब होइन यस्तो छ कि कुशलजी, कस्तो छ भन्दा म चाहिँ कस्तो खालको मान्छे हो भन्दा म सोल्युसन ओरिएन्टेड मान्छे हो।
हजुर
मलाई चाहिँ समस्या धेरै भन्दा पनि मलाई सोल्युसन कसरी निकाल्ने भन्ने कुरा हुन्छ। तपाईँहरूकै कुराबाट मलाई दुईवटा तिनवटा सोल्युसन आइसक्यो होइन। जस्तो अहिले पनि के गर्न सकिन्छ, तपाईँ आन्दोलन गर्नुहुन्छ, बर्कार त्यसलाई आन्दोलन कन्टिन्यू गर्नुहुन्छ, मेरो त्यसमा भनाइ केही छैन, तपाईँहरूको स्वतन्त्रताको कुरा हो होइन। तपाईँलाई ममा विश्वास लाग्दैन, अहिले सरकारले पनि गर्दैन भनेपछि त्यो गर्न पाउनुभयो, त्यो स्वतन्त्रताको कुरा हो। तपाईँहरू दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन, म केही भन्दिनँ त्यसमा। आन्दोलन रोक्नुहोस् भने पनि म भन्दिनँ, किनभने तपाईँहरूको स्वतन्त्रता कुरा। मसँग विश्वास छैन भनेपछि मैले गर्न जस्तो लागेन भने तपाईँहरूको त्यो स्वतन्त्रताको कुरा हो एउटा। अर्को पाटो के हो भन्दा जस्तो आजकैमा पनि के गरौँ भन्दा मलाई महासङ्घलाई जब तपाईँ यत्रो प्रतिनिधि आइसक्यो, रिक्वेस्ट के हो भने तपाईँहरूको तत्काल देखेको जुन सर्वोच्चले भनेको जुन जतिजनाको हकमा छ त्यो हकमा चाहिँ कति तत्काल के के गर्न सकिन्छ, के अरे उहाँहरू कतिजना हुनुहुन्छ भन्ने कुराहरू त्यो मलाई पठाइदिनु पर्यो तत्काल है। त्यो चाहिँ सबै 23वटै सहकारीमा चाहिँ भर्खर क्रोनिक कस्तो छ त्यो चाहिँ अहिले आजको भोलि चाहिँ दिनै यो एकदम अगाडि प्राथमिकतामा राखेर दिनुपर्छ। यो कारणसहित लेखिदिनु होला, यो उहाँहरू यस्तो यस्तो भनेर लेखिदिनु होला, त्यसलाई हाम्रो लेभलबाट हामी पनि भेरिफाई गर्छौँ। त्यसपछि समस्याग्रस्तमा म कुरा इन्डोर्स गर्छु। त्यो कुरा म त पहिलाबाट पनि गर्दै थिएँ, उहाँहरूले आइसकेको कुरा तपाईँहरू डाइरेक्ट नभन्नुहोस्, म मार्फत गयो भने त्यो निर्देशन हुन्छ, तपाईँले गर्ने रिक्वेस्ट हो, म मार्फत गयो भने त्यो निर्देशन हुन्छ भनेर मैले मलाई भन्नुहोस्, म भन्छु भनेर सधैँ प्र्याक्टिसै यही गरेर आएको होइन। अर्को पाटोमा भनेको जस्तो अर्को पाटोमा मेरो त अब अलरेडी सेड्युल पनि छ, अब तपाईँहरूलाई अलिकति म भन्ने पनि यो कतिपय कुराहरू चाहिँ यो सहकारीको मुद्दा नसल्झिएर पनि यो लामो मुद्दा चल्दिएर भए पनि यो अन्यलको स्थितिमा छ होइन। र सर्वोच्चको एउटा चाहिँ आदेश के भइसकेको छ भने यो उसको लागि के अरे सहकारीको हकमा स्पेसल बेन्चै बनाएर स्पेसल बेन्चै रन गर्ने जिल्लामा भन्ने कुरा भएको छ, आदेशै भइसकेको छ सर्वोच्चबाट हो। त्यसै सम्बन्धमा फेरि मेरो आन्दोलनसँग केही होइन, आन्दोलन मेरो यो नियमित कार्य नै थियो, मेरो नियमित सेड्युलमै मैले भेट्ने कुरा छ। आज मैले आज चाहिँ बेलुका मेरो प्रधान न्यायाधीशज्यूसँग भेटघाट छ यही विषयमा, र मेरो रिक्वेस्ट चाहिँ त्यही आदेश जुन छ त्यो आदेशलाई कार्यान्वयन गरेर अहिले जति 77वटा जिल्लामा चाहिँ स्पेसल इजलास राखिदिनु पर्यो सहकारीको लागि होइन। म आज सायद त्यो टुङ्गाएर पनि आउँछु होला होइन, मेरो चाहिँ त्यही रहन्छ। किनभने मलाई के थाहा छ भन्दा मुद्दामा गइसकेको कुरा त्यहाँबाट फर्च्योट नहुँदासम्म यो सल्भ हुनेवाला चाहिँ छैन, एकदमै यो गहिरो समस्या भनेकै त्यहीँबाट हो। त्यही भएर मेरो आज फेरि यो आन्दोलन सान्दोलन के होइन, मेरो नियमित थियो है, यो म आफ्नो एउटा भिजनमा म क्लियर छु। त्यही भएर मेरो आज चाहिँ प्रधान न्यायाधीशसँग मिटिङ छ बेलुका, मैले चाहिँ हरेक जिल्लामा चाहिँ एउटा स्पेसल इजलास राखिदिनु पर्यो सहकारीको केस मात्रै हेर्नलाई भनेर। त्यो भइसकेपछि के हुन्छ, फास्ट ट्र्याकमा जान्छ केस भनेर आज म त्यो चाहिँ केही न केही त्यसमा लिएर आउँछु भन्ने चाहिँ मलाई विश्वास छ।
यसमा मान्यज्यू के छ भने इजलास भए पनि प्रमाणका आधारहरू जसरी नगएर अड्किएका छन्। अर्को कुरा अदालतबाट के छ, जति अभियोग पत्रमा दायर गरेका छ, अभियोग पत्र लगेको छ प्रहरीले, त्यति क्राइटेरियाबाट उसले असुल उपर गराउने हो। अदालतले त्यो एउटा एक्स्ट्रा तरिकाले त जान सक्दैन, त्यो कारणले त्यहाँबाट पनि समाधान हुन सक्दैन।
होइन, त्यो केही केहीको हकमा होला, तर यस्तो छ किनभने
जस्तो अहिले आएको जुन कानुन छ, मुद्दा चलेर फैसलाको अन्तिम टुङ्गोमा छ, अब कानुन बल्ल आउँदैछ। अब यो कुरा पहिल्यै भनेको, पहिलेकै तरिकाबाट पहिल्यै भए हुन्थ्यो होला। अब नयाँ नयाँ सहकारीहरूका लागि हुने कुरा डिफ्रेन्ट पाटो भयो यो। तर जति सहकारी छन् अहिले, जति 619 हामीसँग आबद्ध भएर गएका छन्, अधिकांश मुद्दाको प्रक्रियामा सुरु चरण त त्यही नै। त्यो कारणले गर्दा उनीहरूको त कमजोर मुद्दा छ, त्यो केही रिओपन गराउनु पर्यो, फेरि जारी लिएर नातागोतादेखि शङ्कास्पद व्यक्तिहरूको छानबिन गर्नेदेखि प्रहरीले चाहिँ त्यो तरिकाले स्पेसल युनिटले गर्नु पर्यो।
होइन, अब यस्तो छ होइन, मैले एउटा रिक्वेस्ट गर्छु ल, एउटा रिक्वेस्ट के गर्छु भन्दा कसैलाई पनि कुनै पनि संयन्त्रले काम गरेन र कसैले राम्रो काम गरेको छैन भन्नु पनि गलत हो। अदालतमा त मैले आफै एउटा 5वटा सहकारीका मुद्दा देखाएको छु र त्यो सुरुबाटै देखाएको कुरा हो होइन। त्यसमा कसरी इन्भेस्टिगेसन भएको छ, कसरी चाहिँ मागदाबी लिएको छ भन्ने पाटो एउटा हो। एउटा तपाईँले भने इस्यु चाहिँ तपाईँले भने इस्यु भने छिटो सल्भ हुँदैन भन्ने भइसक्यो भन्ने म मान्दिनँ, किनभने सहकारीको मुद्दाहरू गइसकेर कसरी खर्चियट भएर मान्छेले पैसा पाएका छन् भन्ने कुरा मैले देखाएको छु होइन। त्यो एउटा पाटो भयो।
अब जस्तो उहाँ ओरिएन्टलको भयो, 3 पटक मुद्दा जित्नुभयो, फैसला भएर मै त पैसा अहिले समस्याग्रस्तमा आउनु पऱ्यो घुमेर।
कुनमा कुन बाला उसमा तपाईँहरू?
मुद्दा एक किसिमले मुद्दा गयो, फैसला हुन्छ, कार्यान्वयन हुँदैन। अब सम्पत्ति मानिलिउँ हाम्रो लोन त्यहाँ कम्प्युटरमा 4 अर्ब लोन उठ्नु छ, त्यो लोनको 3 पुस्ता कसैको पनि छैन, फोन नम्बर पनि छैन।
हो, समस्या चाहिँ यो हो क्या।
हो, अब यसमा चाहिँ जुन खालको यो जुन समस्याग्रस्त बनाएको छ यसको काम छैन। एकदम चाहिँ त्यो छानबिन समिति राख्नु पर्यो र त्यो कुन शाखाको जुन चाहिँ लोन अधिकृत थियो होइन, त्यसलाई पक्रेर ल्याएर जुन कानुन आयो नातागोता भन्ने छ नि, यो लोन कहाँ गएको थियो तैँले भनिसकेपछि त्यो जुन पैसा उठ्छ र त्यहाँबाट जुन मान्छे भेटिन्छ र पैसा उठ्छ।
हो हो, यो सोल्युसन हो, ठिक भन्नुभयो।
अब यो यसले चाहिँ काम दिँदैन, यो जुन व्यवस्थापन समिति जुन छ यसले काम दिँदैन। त्यो खालको जुन सिआइबी एउटा चाहियो र ती चाहिँ शाखाका कर्मचारीहरू सबै पक्रेर ल्याउनु पर्यो र यो पैसा बाँड्नेमा 10,000, 20,000, 50,000 यो छोडिदिनुहोस् र जुन चाहिँ यदि कारवाही गर्नु छ ठुलो जुन पैसावालालाई भने तपाईँहरूले जुन चाहिँ कहाँबाट सम्पत्ति आयो छानबिन गर्नुहोस् र त्यो जुन चाहिँ सम्पत्ति पनि हडप्नुहोस् होइन, त्यहाँबाट पनि आउँछ।
एक्ज्याक्टली,
होइन उसले न्यायसङ्गत ढङ्गले कमाएर पैसा राखेको छ भने तपाईँहरूले तिराउनुपर्छ र त्यो यसलाई 10,000 वाला 50,000 वाला होइन
त्यसमा त हामी क्लियर छौँ, यो क्लियर होइन। 10,000 होइन, यस्तो हुन्छ, 10,000 5,000 वाला पो तपाईँलाई पो हामीलाई पो सानो लाग्यो होला त।
हो, लामोसाईले बाँडिदिनु पर्यो, सबै हो।
जम्मा गर्ने बचतकर्ता भनेको मेरो लागि 1000 रुपियाँ पनि त्यति नै इम्पोर्टेन्ट हो जति 1 करोडवाला हो क्या, होइन?
हो त्यो त हो त, हामी 10,000 वालालाई मात्रै किन त?
तपाईँले भनेको कुरा ठिक छ होइन, त्यही त म भन्दैछु त। दोस्रो चरणमा तपाईँले भनेको एउटा चाहिँ के ठिक हो भन्दा फैसला भइसकेपछि त्यसको कार्यान्वयन हेर्ने एउटा संयन्त्र चाहियो क्या यहाँ।
त्यो पनि छैन,
हो, त्यो अब यो समस्याग्रस्तको एउटा टिओआर थपेर यसैलाई नै हेर भनेर दिने हो कि अथवा यो संयन्त्रले सक्दैन, यसको थप यसमा चाहिँ अरू यसलाई चाहिँ टिओआर दिएर गर्नुपर्छ। किनभने समस्या के भइदियो भने अदालतले फैसला गरिदियो तपाईँको पक्षमा, तर सम्पत्ति बेचबिखन गरे पनि त्यति पैसा उठ्दैन। त्यसमा त खोज तलास फेरि अब जारी गर्नु पऱ्यो नि त, अदालतले भनिसक्यो फैसला, तर त्यसमा चाहिँ फैसला कार्यान्वयन गराउने निकाय एउटा चाहियो क्या। अब हो,
त्यो चाहियो। अब ऋणी कसले खोज्ने त? मान्नुहोस् हाम्रा चाहिँ लगभग 3000 ऋणी छन्, 4 अर्ब रुपियाँ उठ्नु छ।
हो, मेन समस्या ऋणी त अदालतले फेरि अर्को मुद्दा जानुपर्छ, त्यो त सञ्चालक जाने।
मुद्दा जाने होइन, अब संयन्त्र बनाउने एउटा।
म पनि एउटा मान्यज्यूलाई भन्नु पऱ्यो है, 1-2 मिनट मात्रै। अब हामीले ऋणीहरूलाई खोज्दाखेरिमा परिषदमा जानुपर्छ, के अरे पुलिस प्रहरी कार्यालयमा जानुपर्छ भने हामी त्यहाँ पनि गयौँ। त्यहाँबाट त्यहाँ जाँदाखेरि होइन यो त समस्याग्रस्तमा जानुपर्छ, तल के अरे पुलचोकमा जानुपर्छ, त्यस पछाडि समस्याग्रस्तमा आउँछ भने त्यो पनि गऱ्यौँ। हाम्रो टिम 12 जना चाहिँ त्यहाँको कर्मचारी जस्तै हामी चाहिँ खटेर अभिमत, अनि त्यहाँबाट हामी चाहिँ खटेर त्यहाँ बिहानदेखि बेलुकासम्म भएको छौँ।
हजुर, कुन सहकारी? ए।
हामीले यस्तो ऊ बनाइदियो कि उल्लु बनाइदियो कि एक महिना हामीले चाहिँ सबै जुटाएर कागजपत्रहरू हामी जुटाएर ल्यायौँ। अनि जति पनि जिएमदेखि लिएर त्यहाँको अध्यक्षदेखि लिएर सबै लु ल्याऊ भन्दा एक महिना लाग्यो उसको। अनि एक महिना लगाइसकेपछि उसको सबै के अरे डकुमेन्ट भनौँ न, उसको नागरिकता प्रमाणपत्र ल्याइयो। त्यसलाई एक महिनामा चाहिँ बल्ल ल्याइसकेपछि उसले चाहिँ कहाँ काम गरेको त्यो पनि चाहियो भन्ने कुरा भयो। अनि गर्दा गर्दा हामीले त्यो काममा लाग्यौँ, त्यो मान्छे फेरि त्यहाँबाट अवकाश भएर गयो। गएपछि अब त्यहाँ अब निर्देशनले दिनुपर्छ भनेर डाइरेक्सनै छैन भनेर बल्ल हाम्रो एक महिना पछाडि कागजपत्र खोताल्दैछ, हेर्दैछ।
अब भनेपछि अब तपाईँले यति राम्रो काम गर्नुभएको छ, तपाईँको एक्सन ओरिएन्टेडमा म एकदम इम्प्रेस भएँ मान्यज्यू। तर त्यहाँ त हामी पुलिसको काम पनि गरेका छौँ, पुलिस हामीसँगै खटेका छौँ, दिनदहाडै सुन पनि बेचेको छ, 4-5 ठाउँको सुन पनि हामीले चाहिँ एउटा पुलिसको जस्तै भएर ल तपाईँहरू चाहिँ सिभिल पुलिस गएर पनि त्यहाँ पक्रेका छौँ, त्यो मान्छे नै पक्रेर ल्याउन सकेका छैन। अब यो चाहिँ मान्यज्यू, अब यो चाहिँ कसरी हुन्छ, यो मान्छे पक्रिनु पनि हामी
के अरे त्यो मान्छेको नाम? होइन, अस्ति हाम्रो गृहमन्त्रीसँग कुरा भएको थियो, यही विषयमा कुरा भएको थियो होइन, किनभने भित्रभित्र चाहिँ कस्तो हुन्छ भन्दा कतिपय कुराहरू चाहिँ अब तपाईँहरू थाहा पाउनुहुन्छ, कतिपय थाहा पाउनु हुँदैन होइन।
हो मान्यज्यू।
यो उसको हकमा, सञ्चालकको हकमा पनि, यो अभिमतको हकमा पनि हामीले अस्ति मेरो गृहमन्त्रीसँग भेट भएको थियो। अनि उहाँले चाहिँ यो समात्नुपर्छ, मैले चाहिँ सहकारीको सञ्चालक अथवा त्यो जसलाई चाहिँ समात्नुपर्ने छ संदिग्ध व्यक्तिलाई चाहिँ छिटोभन्दा छिटो समातिदिनु पऱ्यो। गृहले पनि, पुलिस प्रशासनले पनि यसलाई प्राथमिकतामा राखेर यो काम गरिदिनु पऱ्यो। यो मैले लेखेर पठाउनुपर्छ भने म मन्त्रालयले लेखेर पठाउँछु, तर अदरवाइज चाहिँ सहकारीबाट गए चाहिँ होइन हेर्दै गरौँला भन्ने पाटो हुँदैन। यसलाई चाहिँ तत्काल एक्सन ओरिएन्टेड हुनुपर्छ, नत्र पैसा उसले लुकाउँछ, ऊ भाग्छ, आफ्ना भएका पनि ठेगान लाउँछ। त्यही भएर यस्ता मान्छेहरू चाहिँ तत्काल पक्रिनु पर्यो भनेर मैले गृहमन्त्रीलाई मौखिक रूपमा जानकारी गराएको छु। मैले लिखितमा दिनुपर्छ भने म लिखितमा दिन्छु भनेर भनिसकेँ मैले होइन। मन्त्रालयको तर्फबाट मैले लिखितमा मेरै सिग्नेचरमा चाहिन्छ भने म लेखेर पठाउँछु भनिसकेको छु। त्यही भएर हजुरहरूले भनेका कुराहरू यहाँ एकदमै जायज पनि छन्। कतिपय कुराहरू मन्त्रालयले सुरु पनि गरिसक्यो, मात्र के हो भन्दा समयको कुरा हो क्या। समय लाग्ने कुरामा समय लाग्यो क्या। अब त्यो समय लागेको कुरामा म होइन यसरी गर्छु म सक्दिनँ भन्नु, मैले झुटो बोल्न आउँदैन मलाई।
अधिकारका लागि जसलाई पीडा भएको छ त्यहाँबाट सुरु गर्नुपर्छ। पहिलो प्राथमिकतामा अनलाइन मागदाबी गरेकाबाट सुरु गर्दै जाने हो।
मैले यसको
मान्यज्यूले भने जस्तै जहिले पनि कस्तो हुन्छ भने फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि त, हो त्यो तरिकाबाट जानुपर्छ। प्र्याक्टिस नै यो संसारको भन्ने कुरा।
यसलाई अब यसलाई सल्युसनमा लैजाउँ है। हुन्छ रुद्रजी, अब म तपाईँलाई
एकछिन मान्यज्यूलाई चाहिँ हामीले हाम्रो अगाडि चाहिँ ठगिदिएको छ। अब कसले ठग्यो भन्ने कुरा थाहा छैन, मालपोतमा ठग्यो कि कहाँ ठग्यो कि।
सोल्युसन के हो कि हाम्रै पैसाबाट ल्याउने
हामी हुँदा 25 कट्ठा लग्यो, त्यो 25 कट्ठा 22 करोड, 22 करोड त हामी 1100 जनाले बाँड्दाखेरिमा त अहिले 50-50 हजार पाउँथ्यौँ। हाम्रो अगाडि हजुरले निर्देशन दिनुभयो, त्यहाँ कामै गरिदिएन।
अब यस्तो गरौँ, म यसमा चाहिँ
माननीयज्यू, म अलिकति भन्न चाहेँ, यो अब यो मिलानको कुरामा चाहिँ जुन अब त्यो ऋणी चाहिँ मुक्त भयो, हाम्रो पैसाबाट ऊ ऋण मुक्त भयो होइन।
हो त्यही म आउँदै थिएँ सबै कुरामा।
अनि जग्गा उहाँले हामीलाई जग्गा पनि दिनुभएको छैन होइन। कति पीडामा छौँ हामी, हामीलाई कमसेकम कि सहकारीमै पैसा छ भन्यो भने त हजुरहरूसँग हाम्रो आशा धेरै छ होइन। अब यो पैसा त अब ऊ ऋण मुक्त भइसक्यो, हामीले उसलाई समाउन पनि सक्दैनौँ, उनीहरू अलिक शक्तिशाली नै छन् होइन। अनि हामी कुन किसिमले गर्न सकिन्छ?
एउटा पाटो छ है, अब म एन्ड गर्छु ल। कस्तो छ भने यही कुरा जस्तो अब ठुला बचतकर्ताको हकमा तिमीहरू के गर्दैछौ होइन, के हो त तपाईँहरूको प्लानिङ? जस्तो अघि नै उहाँको धेरै क्वेरिज थियो, जस्तो सानालाई दिँदा पैसा सकिने हो कि, किनभने पैसा त 60-40 छ होइन। त्यो भइदियो मलाई सोध्न आएको भए पनि मोस्ट welcome. तपाईँहरूले मलाई यसरी सोध्न, यसरी यही कुरा चाहिँ त्यो मेरो खालि मात्र एउटा मात्र के हो भने म यति सरल र यति सजिलो मान्छे हो, मलाई त यसरी एक्सेस गर्न सक्नुहुन्छ हजुरहरूले। मैले यसरी बस्या भए पनि अझ दुई चारवटा मेरा कर्मचारी राख्थेँ, प्राधिकरणलाई पनि यहीँ राख्थेँ, समस्याग्रस्तलाई पनि यहीँ राख्थेँ, पुलिसको प्रतिनिधि पनि ल्याऊ भन्थेँ, एकजना सहसचिव पठाइदियो भन्थेँ गृहको। भनेको एउटा मिटिङ हुन्थ्यो, सल्युसन ओरिएन्टेड हुन्थ्यौँ हामी भन्ने मात्र हो मेरो गुनासो थियो। किनभने मलाई चाहिँ समस्या साँच्चै समाधान गर्न मन लागेको हो, त्यही भएर होइन। त्यही भएर म चाहिँ एउटा अर्कै खालको माहौल हुन्थ्यो र अर्कै खालकोमा हामी बस्थ्यौँ भन्ने पाटो हो, एउटा पाटो छ। अर्को केही केही कुराहरू जस्तो भनौँ न, हामी अहिले विधेयक मस्यौदा गर्दैछौँ, कानुन बनाउँदैछौँ सहकारीको विषयमा होइन। सहकारीमा यहाँ देखिएका जति पनि समस्या छन्, हामीले त अस्ति पनि छलफल गरेका थियौँ, मस्यौदामा पनि हामी बस्नुपर्छ है, तपाईँहरूको इनपुट के हो दिनुपर्छ भनेर एउटा उहाँले ल्याएर दिनु पनि भएको छ, मलाई एउटा दिनुभएको छ। त्यसको अनुसारले हामीले मस्यौदा चाहिँ त्यसमा राख्न मिल्ने अथवा यो यसमा कसरी छलफल गर्न सकिन्छ भने एउटा फोरमै बनाएर एउटा सहकारीको विषयमा हामीले एउटा सबै विज्ञहरूलाई बोलाएर एउटा छलफल गरेर टुङ्गाउने भन्ने सहमति भएको छ। हजुरहरूले भनेका कतिपय कुराहरू चाहिँ ऐनै संशोधन गर्नुपर्छ होइन। जस्तो उहाँको हकमा मिलान भइसक्यो, देखिसक्यो, उसले फर्चुएट गर्यो भने कागज सागज साइन्छ, उहाँले पनि साइन गरिसक्नु भयो, अब के त कानुन अनुसार त उहाँ छैन। तर यो त कस्तो भइदियो नि, मिटर बेजीको जस्तो क्या, मिटर बेजीको केस छ नि, ठ्याक्कै त्यही हो। पीडित खासमा ऊ पीडक देखिन्छ तर ऊ पीडित हो नि त, कानुनले उसलाई पीडक देख्छ तर ऊ पीडित हो। कसरी गर्ने भन्दाखेरि यो आउट अफ वे जानुपर्छ यसको सल्युसन गर्न, त्यसको लागि पनि हामी जान्छौँ। एउटा कुरा चाहिँ दुई तिनवटा कुरा भयो। एउटा पाटो भनेको उहाँहरू जस्तो जसले चाहिँ मिलान भयो, पहिला मिलान गर्यो तर पैसा पाएका छैन, उहाँहरूको हकमा चाहिँ एउटा समस्या समाधान गर्नलाई एउटा हामीले वर्कआउट गरिरहेको छौँ। एउटा उहाँहरू कतिजना हुनुहुन्छ उहाँहरूलाई कल गर्ने, कल गरिसकेपछि आइसकेको हकमा कसरी कसरी जान सकिन्छ, प्रहरीको मद्दत लिएर जान सकिन्छ के भन्ने एउटा त्यो बाटोमा मद्दत गर्ने एउटा। दोस्रो भनेको उहाँले भनेअनुसार फैसला त भयो, पैसा पाउने पनि भन्यो तर पाउने आधारै छैन, जिरो छ, केही छैन। त्यो बिल्डिङ बेचे पनि त के अरे 1 करोड आउला, त्यहाँबाट आउनुपर्ने अर्बको पैसा उठ्नुपर्ने छ भनेपछि यसको हकमा चाहिँ एउटा छुट्टै युनिट बनाएर फैसला कार्यान्वयन गर्नलाई एउटा चाहिँ के अरे एउटा छुट्टै युनिट बनाउनुपर्छ, अथवा समस्याग्रस्तलाई नै त्यो टिओआर दिने हो कि होइन, किनभने ऊ अलिक धेरै बलियो छ।
मान्छे झिकाउन पनि सक्छ, बयान लिन सक्छ। त्यही भएर यो समस्याग्रस्तमा एउटा यो फैसला कार्यान्वयनको पनि राख्ने हो कि त्यसलाई अझै इम्पावर, अझै बढी मेन पावर राखेर गर्न सकिन्छ भन्ने एउटा पत्ता लगाउनु हो।
ऋणी पत्ता लगाउने पनि गर्नु पर्यो।
त्यही नै गर्छ फैसला कार्यान्वयन भनेको त्यही हो क्या।
यो यसमा
एउटा उहाँहरू जस्तोको फरक फेक ऋणी भएको पाटोमा, के अरे फेक मिलानको एउटा अदालतको पाटो भयो एउटा।
एउटा अदालतको भयो, हाम्रो चाहिँ अदालत पनि गएको छैन।
अब अर्को सुन्नु न, अर्को म भन्दैछु, तपाईँकोमा आउँदैछु। जति 46 वटा कि 43 वटा भन्नुभयो सहकारी, त्यसको हकमा चाहिँ जस्तो उहाँहरूलाई जस्तो भनौँ न समस्याग्रस्तै गराएर भने मैले भने हो, खासमा चाहिँ प्राधिकरण मार्फत गरौँ। अब तपाईँहरूलाई यहाँ एउटा के पनि जानकारी गरौँ भने प्राधिकरणको छुट्टै ऐन पनि ड्राफ्ट हुँदैछ। एउटा सहकारीको हुन्छ, सहकारी प्राधिकरणको छुट्टै एउटा अलगै बनाउने ड्राफ्ट गराउने, किनभने यसलाई चाहिँ अझै शक्तिशाली बनाउनुपर्छ भनेर हो त्यो गर्न सक्ने। तर त्यहाँ चाहिँ अझै पनि भ्याकुम छ नि त, जुन समिति छ अझै गठन भइसकेको छैन, प्राधिकरणको अध्यक्ष हुनुहुन्न। अनि तपाईँहरूलाई एउटा पनि के जानकारी, राजनीति किन हुनुहुन्न भने पहिला त्यहाँ राजनीतिक नेतृत्वहरू हुनुहुन्थ्यो, अनि त्यहाँबाट हामीले फालिएर अहिले के गर्यौँ, एउटा मापदण्ड बनायौँ। मापदण्ड बनाएर हामीले चाहिँ हायर गरेर त्यसरी गर्ने कुनै पनि राजनीतिक रङ, इभन रासोपा पनि हुनु हुँदैन त्यहाँ, होइन? म क्लियर छु यो पाटोमा। इभन त्यहाँ रासोपाको मान्छे पनि हुनुहुन्न भनेर मान्छे बाहिरबाट विज्ञ हायर गरेर एउटा टोली हामीले साइन गऱ्यौँ, तर त्यसमा पनि फेरि अलिकति त्यस्तै भएर फेरि अर्को भनौँ न एउटा त्यसमा हामी सल्युसनमा जाँदैछौँ भनेर त्यो सबै टिमै एउटा चाहिँ विज्ञको टिम बनाउनु पर्छ भन्ने मेरो मान्यता हो, होइन? त्यसरी गरेर हजुरहरूको यो अब यो केसमा चाहिँ अर्को के पनि गर्दैछौँ भने हामीले जस्तो अब प्रदेशलाई भन्यौँ, अब प्रदेशको क्षेत्राधिकार हो, तिमीहरू जेसुकै गर भनेर पनि अथवा स्थानीयलाई गरेर त्यो हुँदैन, उनीहरूले हात उठाइदिए हामी गर्न सक्दैनौँ, तिमीहरू सङ्घ हौ, तिमीहरू अभिभावक हो, जेसुकै गर भन्ने हो।
त्यही हो समस्या।
अब यसको हकमा हामीले एउटा बैठक कल गरेर हामीले चाहिँ यहाँबाट के सहजीकरण गरिदिनुपर्छ, जस्तो दुई तिनवटा कुरा छन्, जस्तो उहाँहरूलाई पनि समस्याग्रस्त सहकारीका पनि उहाँहरूलाई एउटा समिति गठन गरिदिने हो कि होइन, त्यसको लागि हामीले चाहिँ फाइनेन्सियल ब्याकअप गरिदिने हो कि अथवा यसमा के हुने। मैले किन अहिले हजुरहरूलाई चाहिँ भन्दैछु भने यो टाइममा मैले लङ टर्मको लागि के गर्ने हो भन्ने कुरा वर्कआउट भइरहेको छ क्या। किन तपाईँहरूले चाहिँ हामीलाई होइन के अरे ठुला बचतकर्ताको लागि अहिले किन भनिदिनु भएन भन्दाखेरि ए बाबा यो थोरै न यति सानो समस्या हो र मैले भनिदिने भनेको, यहाँ हजुर पो कोठाभित्र हुनुहुन्छ त, मसँग एक्सेस नभएका कञ्चनपुरको बचतकर्तालाई मैले के जवाब, उनीहरूलाई पनि जवाब, उनीहरूको पनि त समाधान हुनु पर्यो। यहाँ अभियानमा मात्रै जोडिएका सहकारी होइनन् नि त, देशैभरिका 33,000 34,000 कति सहकारी छन्, त्यो हजार त्यसको त म अभिभावक हो नि त, त्यो बचतकर्ताको पनि त बचत फिर्ता मेरो लागि 1,000 पनि त्यति नै इम्पोर्टेन्ट हो, 10 करोड पनि त्यति नै इम्पोर्टेन्ट हो कि। त्यही भएर काम गर्न लागेर समस्या देखियो। मैले 6 महिनामा पनि केही गर्न सकिनँ भनेपछि तपाईँहरू मलाई क्वेसन गर्न सक्नुहुन्छ क्या। मैले त्यही भएर के भन्दैछु भने सानो बचतकर्ताको एउटा सरकारको प्राथमिकता भएको भएर पनि त्यो सुरुवात गर्नु पर्यो हो, त्यो हजुरहरूलाई राम्रोसँग थाहा छ होइन। अर्को भनेको अब लङ टर्ममा कसरी जाने, आज म प्रधान न्यायाधीश यत्तिकै भेट्या होइन नि त, मलाई पनि केही सल्युसन चाहिएको छ। लङ टर्ममा कसरी जाने, म विज्ञहरूलाई भेट्दैछु, कसरी जाने, लङ रनमा कसरी जाने, कसरी फर्चुएट गर्न सकिन्छ, जस्तो भनौँ न 50 लाखसम्मकोलाई कसरी सुरुवात गर्न सकिन्छ, अथवा 1 करोडलाई राखौँ त्यसमा कसरी गर्न सकिन्छ, दामासामीमा बाँड्ने हो कि कसरी ल्याउने हो भन्ने कुरा, जस्तो अघि नै भने एउटा युनिट बनाऊ, खोजौँ, अब इन्डियामा अब कहीँ कहीँ कति कति सहकारीको सञ्चालकहरूको इन्डियामा लगानी छ भन्ने कुरा पत्ता लाग्छ होइन, त्यसमा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूमा पनि वर्कआउट भइरहेको छ। भनेको एउटा प्लान बनाइरहेका छौँ। त्यो प्लान गर्दा गर्दै पनि चाहिँ त्यस्तो खालको प्रेसर अथवा मैले त्यस्तो खालको चित्त दुखाउनु हुँदैन थियो भने अर्को बाटो भयो, तर मैले गर्दैछु, तर मैले गर्दा गर्दै पनि के भएन कुनै भन्ने खालको चाहिँ मलाई दुःख व्यक्त गर्न मात्रै गरेको तपाईँहरूलाई म एउटा चाहिँ भनौँ न
यो हजुरप्रति लक्षितै होइन, यो उहाँहरूले नगरेकोले हजुरलाई भन्नुभयो।
होइन, ठिक छ, होइन त्यस्तो
एउटा
माननीयजीलाई चाहिँ धेरै धन्यवाद छ
अध्यक्ष, उपाध्यक्ष, सचिव, सञ्चालकहरूलाई इन्क्वायरी गरेर गिरफ्तार गरेर तिनको निगरानी
धेरै धेरै आशा छ हाम्रो।
म एउटा थोरै बोलौँ।
गर्न।
माननीयजी नमस्कार, म यस अभियानको उपाध्यक्ष जगन्नाथ सापकोटा। म अरू सबै अरूले कुराहरू आइसक्यो, मलाई अलिकति खड्किएको लागेको चाहिँ समस्या के भने एउटा कुरा त यो प्राधिकरण कुरा हजुरले भनिबक्सिहाल्यो, यसलाई चाहिँ तत्काल यसलाई कसरी पूर्ण बनाउने हो, पूर्ण बनाएर एक्सन ओरिएन्टेड गरेर गर्नुपर्ने हुन्छ। त्यो आफ्नो ठाउँको पाटोको रह्यो, त्यो गर्नुहुन्छ हजुरहरूले, ल्याउनुहुन्छ त्यो योजना आफ्नो ठाउँको रह्यो। तर हामीलाई खड्किएको विषय के हो भने एउटा जुन समस्याग्रस्त घोषित भएका सहकारीहरूका ऊहरू छन् प्रदेशमा र सङ्घमा पनि, त्यसलाई चाहिँ बचत फिर्ताको व्यवस्थापन गर्ने पक्षमा सञ्चालक यो व्यवस्थापन समितिहरूले सञ्चालकहरूप्रति गरेको जुन व्यवहार देखिन्छ नि अहिले, ए हजुर आउनुहोस् हजुर पैसा ल्याइदिनुहोस् यहाँ राखिदिइबस्योस् अनि हामी बाँड्छौँ, यो तरिकाले चाहिँ यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मानवजी हजुरलाई? यो हो मेन प्रब्लम, हामी यसमा छौँ।
त्यही भएर अनुसन्धान चाहियो भनेको।
त्यो अहिले भर्खर मैले भने नि, न्युटनको फर्मुला थोत्रो भइसक्यो, यद्यपि त्यो जग हो,
अनुसन्धान कार्यान्वयन सँगसँगै एरेस्टिङ पनि
यो यसरी समस्या समाधान हुन्न।
आइन्स्टाइनको फर्मुला थ्योरी अफ रिलेटिभिटी भन्ने आएको छ क्या साइन्समा चाहिँ।
हजुर, म यसरी समस्या समाधान हुन्न मान्यजी।
हो त्यो भनेको मतलब जरो अघि भनिसकेको थियो, जरोबाट जानुपर्छ, सिआइबी इन्भेस्टिगेसन त्यहाँ हुनुपर्छ,
हामीले समस्या समाधान चाहेकै हौँ सबै।
मैले पनि त्यही भने होइन र, मेरो अग्रिमेन्ट तपाईँहरूले भनेको समस्यालाई मैले समस्या नमाने होइन, तपाईँले भने होइन, मैले भनेको छु त।
जरोबाट गएपछि सबै आउनुपर्छ।
होइन, ठिक छ, होइन हजुरले गर्नु भएको छ। एउटा अलिकति सानो जानकारी के पनि गराएँ भने यो सारा पीडित बचतकर्ताहरूको अहिले यो हुन त राजनीतिक भाषा बोल्नुपर्ने अवस्था थिएन। यो पार्टीप्रति बढी अनुग्रह राखेर यही बचतकर्ताहरूले नै यो सरकार बनेको हो, यो जानकारी हजुरलाई पनि होस् है। हजुरहरूले पनि यो प्रति राम्रो अनुग्रह राख्नु भएको छ, बचतकर्तालाई पनि थाहा छ। हजुरहरूप्रति लक्षित भएर चाहिँ यो राखेको पनि होइन। अहिले के हो समस्या हो भने ठुला सानाको बिचको भिन्नता भएर ठुलालाई परेको मर्का छ नि, जस्तो 10,000 वालाले पाउँदा ठुलाले पनि 10,000 पाइदिएको भए यो आक्रोश अहिले
केही पनि हुने थिएन।
आइपुग्दैन थियो मान्छे। यो कुरामा चाहिँ हजुरहरूले विचार पुर्याइदिनु पर्थ्यो। हामीले यो विचार राखेका पनि हौँ, संस्था मार्फतै आएको, संस्थागत रूपमै आएको हो। तर यो
समस्याग्रस्तका लागि पटक पटक मन्त्रालयमा सिफारिस आउँदा पनि त्यो रिटर्नमा गइराखेको छ। जस्तो हामीले मन्त्रीज्यूसँगकै कुरामा, इडी सरहरूसँगको कुरामा अब हामीले त्यहीँबाट समाधान गर्छौँ भन्ने कुरामा उहाँहरूको भनाइ के छ भने हामी अनुसन्धान गर्न गाह्रो भयो, हामीसँग त्यो पावर छैन, उहाँहरू त्यही भन्नुहुन्छ। हिजो त केसम्म निचोडमा उहाँहरू जानुभयो भने अब हामीले तपाईँहरूले ल्याए चाहिँ रोकिदिने हो, अब हामी त निकायमा गएर कसैले डिटेल्स त दिँदैन नि, उहाँहरूले लेखेर दिनुभयो भने हामीले गरिदिने सहयोग गर्ने। तर उहाँहरूले के भन्नुहुन्छ, अब हामीले बचत फिर्ता गराउन सक्दैनौँ, हामीले फेरि यसलाई चाहिँ प्रक्रिया गरेर अगाडि चाहिँ प्रहरी कहाँ लेखेर पठाउँ। त्यो कुरा चाहिँ उहाँहरू सबैको कुरा चाहिँ के छ भने अब फेरि हामी प्रहरी कहीँ जाने हो भने अब यत्रो प्राधिकरणदेखि यत्रा कुराहरू ल्याएको अधिकार के का लागि हो र बचत फिर्ता हुन सक्दैन भने समस्याग्रस्त गरिदिउँ, किनभने समस्याग्रस्त हुँदै गर्दाखेरि अरू नभए पनि के हुन्छ, समस्याग्रस्तले ऋणीहरूबाट पनि असुल गर्न सक्छ, अदालतले त्यो गर्दैन, किनभने उसलाई अदालतको लागि फेरि ऋणीहरूको लागि छुट्टै सञ्चालकले मुद्दा हालेर सञ्चालक र उनीहरू मुद्दा लडेर जितेपछि आउने कुरा भयो। समस्याग्रस्तले त आफै गर्न सक्छ नि त त्यो कुरा हो। त्यो कारणले गर्दाखेरि त्यो सबै सहजीकरण हुने भएर समस्याग्रस्त भने हो। र कि त प्राधिकरणलाई त्यही अधिकार दिनु पर्यो, जस्तो उसले आफै ऋणीहरूलाई पनि ताकेता गर्ने, जसरी समस्याग्रस्तले अधिकार पाएको छ त्यही तरिकाले काम गर्न सक्ने, समस्याग्रस्त घोषणा नगरिकन पनि ऋणीबाट ल्याउने सञ्चालकका सम्पत्तिहरू रोकेर मात्र होइन बेचेर दिने र ऋणीबाट ल्याएर दिने काम भयो भने चाहिँ सम्भव छ मान्यज्यू, होइन? होइन भने जस्तो एक दुईटा रोक्यो अनि समाधान त भएन, अब त्यो रोकेर मात्रै त हुँदैन, फेरि त्यसलाई बिक्री वितरण गरेर दिनु पर्यो। उहाँहरूको भनाइ चाहिँ हिजो प्रश्न के राखिदिनु पऱ्यो भने दुईवटा अधिकार छैन हामीलाई, यो पक्राउ गर्ने अधिकार पनि छैन हामीले, र अर्को कुरा बचत ऋणीहरूबाट असुल गर्ने अधिकार पनि छैन र हामीले बचत फिर्ता गर्ने अधिकार पनि छैन, त्यसैले हामीले केही गर्न सक्दैनौँ भनेर हिजो भन्नुभयो। अब हामीलाई के लागेको थियो भने मन्त्रीज्यूले अब त्यहीँबाट समाधान भने समाधान भनेको त बचत फिर्ताको समाधान हो नि त, रोक्ने मात्रै होइन, वितरण गरेर बिक्री वितरण गरेर दिने भन्ने। उहाँहरू अहिले के जस्तो क्राइटेरियाको हिसाबले हामीले के के क्राइटेरिया छ त 10% समस्याग्रस्त घोषणा गर्न भन्ने छ कानुन, त्यही अनुसार हामीले के गर्यौँ भने एक्लै एक्लै गएर दुःख पाइन्छ, एउटा उजुरीले हुँदैन, 10% कमसेकम पुऱ्यायो भने समस्याग्रस्तका लागि पनि क्राइटेरिया पुग्छ र अन्य प्रक्रियामा पनि सजिलो भयो भनेर हामीले उहाँहरूलाई त्यो अनुसारको अभियानले सहजीकरण गरेका छ। अब त्यही कुरा त्यहाँ फेरि त्यही कुरा बुझाउँदा बुझाउँदै निकायको त समय जान्छ, त्यो कारणले गर्दाखेरि यी कुराहरू अब हामीलाई अदालती प्रक्रियामा अलरेडी सबै मुद्दा भएको कारणले गर्दा त्यहाँबाट अघि हामीले के भन्यो भने अदालत भनेको सर्वसर्वे हो, सबैभन्दा एउटा सर्वसर्वे त हो, अधिकारको आदेश निर्णय भनेको अदालतको। तर हाम्रो भनाइ के हो भने यो प्रक्रिया चाहिँ विभिन्न ठाउँमा लुकाएर राखेका कारणले गर्दा त्यो विभिन्न प्रक्रियाबाट जानुपर्ने भएको कारणले गर्दा त्यसरी सम्भव हुँदैन भन्न खोजेको हो मान्यज्यूलाई। र मान्यज्यूसँगको भनाइ हामीलाई के छ भने जस्तो सबैले बुझ्नुपर्ने कुरा यहाँहरूले पनि के बुझ्नु पर्यो भने म यहाँ आइसकेपछि मान्यज्यूले पनि प्रश्न के गरिदिनु पर्यो भने हामीले उहाँहरूको चिन्तन बाहेकको अरू त गरेका छैन। उहाँहरूले मलाई यति प्रेसर गर्नुभएको छ, ए के हेऱ्यो, 4 वर्ष लड्ने हामी, टाउको फुट्ने हाम्रो, हामी गेटमा बसिरहेछौँ, कानुन परिमार्जनका लागि सुझाव दिएका छौँ, लडेका छौँ, यत्रो गऱ्यौँ, अनि के हो त कदर अहिलेसम्म हुँदैन। बचत भनेको 10,000काले मात्रै पाउने, अरूले नपाउने, त्यो उहाँहरूको भनाइ छ।
हो नि, त्यो समानुपातिक ढङ्गले बाँडेको भए हुन्थ्यो।
हो पनि। अब पीडा छ। अनि अब मैले त बोल्न सक्ने स्थिति भएन नि।
एउटा कुरो
यहाँ प्रेसर, मैले यो कुरा पनि मान्यज्यूलाई राखेको हो, निकायलाई पनि राखेको हो। यो मलाई यति भएको छ कि मलाई बाँच्न, मैले पनि त यत्रो अभियान, यत्रो आफ्नो जीवन ज्यान दिएर सबै कुरा गरेर गरेको छु। आखिर उहाँहरूबाट पनि मलाई प्रेसर छ। जस्तो मान्यज्यूले दुःख व्यक्त गर्नुभयो, हजुरलाई भन्दा धेरै दुखी म छु उहाँहरूबाट। उहाँहरूले मलाई अहिले निलौला जस्तो गर्नुहुन्छ। मेरो त हजुरहरू त सुरक्षा छ, सबै छ, मेरो के छ? मैले त नगरी नहुने छ स्थिति। यो आन्दोलन गरौँ कि गरौँ भनेर होइन, कुशलभ कहाँ हरायो भनेर माइती गरेर मिडियामा बोलिरहेको देख्नु भएको छ। अब भयो, म कहाँ हराएको छु, म त आइरहेको छु, बोलिरहेको छु। कति सङ्घर्ष गर्नु परेको छ।
अनि हामी त्यहाँ एकछिन हेल्प डेस्कमा
होइन,
आरोप
बसिरहेको ताप्लेजुङको एकजना
हामी धेरै आशावादी भयौँ।
होइन, सबैको प्रेसर त भइहाल्छ नि।
बचत राख्ने मान्छे रहेछ। तिमीहरूले अनलाइन कहिले खोल्यौ के गर्यौ,
त्यो होइन,
हामीले
ताप्लेजुङमा चाहिँ वाइफाई राखिदिएछ तिमीहरूले, मैले कसरी थाहा पाउने र तिमीहरूले भनेको बेलामा तँलाई मारिदिए के हुन्छ भनेर आएँ मैले।
भएको कुरा गरेको, त्यो चाहिँ भएको कुरा हो त्यो।
ल मलाई
तपाईँ हेल्प डेस्कमा बस्नुहुन्छ त?
हो। अनि अब जुन छ नि ए ल अब यस्तो भयो अब के गर्ने ल भनेर उहाँलाई भन्ने हामीले होइन,
होइन, हेल्प डेस्कमा उहाँहरू सहयोगी होइन। अब मान्यज्यूलाई एउटा कुरा चाहिँ म के भन्छ, हामीले के गरेनौँ भने अधिकार आफैले ल्याइदिए पनि, तर हामीले कहिले त्यसको
त्यति साह्रो चाप छ क्या त्यहाँ पनि।
अनि त्यो चापको त कुरा नगर्नु न सर, चापको त अब
मिसयुज गर्नुहुन्न भन्ने मान्छे।
अनि सबैको
हजुरहरूको पनि पोख्ने ठाउँ मेरोमा हो नि त।
र
समस्याग्रस्त चाहिँ बुझ्नु पर्यो कुरा, मेन कुरा त त्यो हो नि।
त्यही भएर मान्यज्यूले केमा दुःख मान्नुहुन्न भन्ने कुरामा चाहिँ हजुरलाई लाग्ला, यो लाग्यो कि अभियानलाई यति प्रेसर गर्नु भएको चाहिँ उहाँहरू अहिले आउनका लागि यहाँबाट 10 भनेको छ, दुईजना हाम्रो कान्तिपुरको उहाँ भन्किएर हिँड्नुभयो, म चाहिँ नजाने, अलग अलग मान्छे जाने।
त्यस्तो
अब बिरामीलाई पहिलो प्राथमिकता दिएर ल्याएको छ। मैले पहिला के भने यो बुझ्नु पर्यो, हजुरलाई पनि थाहा हुनु पर्यो, उहाँ बिरामी हो, उहाँ बिरामी हो, अपरेसन भएको छ, उहाँ मैले बिरामीलाई पहिलो प्राथमिकता गरेर ल्याएको छ।
नागरिक।
यहाँ कुनै अलग नयाँ तरिकाले त ल्याएको छैन। यो कुरा बुझाउनको लागि ल्याएको, सडकले बुझ्दैन, सबैलाई चाहना छ। अब यहाँभित्र ठाउँ छैन, यो कुरा बुझाउन पनि हामीलाई धेरै गाह्रो छ मान्यज्यू। हाम्रो चाहना भनेको सरकारसँग सहकार्य गरेरै जाने र समाधानको पक्षमा जाने भन्ने हाम्रो। अब निकायबाट चित्त बुझ्दो कुरा नहुँदै गर्दाखेरि मान्यज्यूले पनि भन्नुभएको छ, तपाईँले मलाई भन्नुहोस्, त्यस पछाडि म गर्छु।
मेन कुरा त त्यही त हो।
हामीले ल्यायौँ त्यो कुरा ठ्याक्कै हजुरले यहाँ निर्देशन अगाडि राखेर दिए पनि उहाँ जाने बित्तिकै त्यो ठ्याक्कै उल्टो। यो कुराले गर्दाखेरि हामीलाई धेरै पीडा भएको छ।
हुन्छ, यसो गरौँ, अब यो कुरा एन्ड गरौँ होइन।
हजुर,
सुकुम्बासीको समस्या पनि त्यत्तिकै छ, तपाईँहरूलाई थाहा छ, त्यो पनि मेरो जिम्मेवारी हो। लगायतका ब्युरो अब यो अरू धेरै जिम्मेवारीहरू मेरोमा छ, त्यही भएर मेरो सहकारी मेरो प्राथमिकतामा भएको कुरा भएर चाहिँ मैले तपाईँहरूसँग यसरी म छलफल गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो थाहा भएर नै म यहाँ बसेको छु होइन। एउटा कुरा चाहिँ के हो भन्दा यसमा समस्या छ भनौँ न, तपाईँले अब त्यो अभियानै खोल्नुभयो, लिडै गर्नुभयो भएर हेर्नु, लिडरलाई त समस्या हुन्छ। तपाईँले चाहिँ मै हो भनेर जसरी पहिलाबाट आउनुभयो त्यो नदेखायो भए त मान्छे आउँदैन थियो, त्यो खालको तपाईँलाई प्रेसर हुन्छ भन्ने कुरा तपाईँ त्यो हामी स्वतः बुझ्न सक्छौँ होइन एउटा पाटो। तर एउटा चाहिँ के हो भन्दा हजुरहरूले भनेको एउटा चाहिँ अब 10,000 वालालाई दियो, एउटा प्रेसर चाहिँ के हुनसक्छ भन्दा तल तलकाले पाए, अब अघि नै सरले पनि भन्नुभयो पैसा सकियो भने के गर्ने त
अनि त्यही भन्छन् त्यहाँ
त्यही हो,
होइन।
कुरा त्यही हो,
हामीले पनि तथ्याङ्क हेर्दै गर्दा
सरकारको नीति के छ त त्यो भन्नु दिएन ल।
होइन होइन,
मेल खाँदैन, आधारै छैन।
मेन कुरा त्यही हो।
र निकायले के घोषित गरिसक्यो भने 40% भन्दा पैसा उठ्दैन भन्नुहुन्छ।
यस्तो त्यही आधार मैले त्यही भन्दैछु हजुरलाई।
उहाँहरूले मिलान गरेर त्यही उल्टो पुल्टो गरेर 100 पुर्याउने पक्षमा हुनुहुन्छ।
जस्तो अहिले इक्जाम्पल दिन्छु ल म तपाईँलाई। जस्तो भने न अब ठुलालाई उठाउने आधार के हो भन्दाखेरि जस्तो एउटा स्पेसल युनिट राखेर स्पेसल युनिटले चाहिँ खोज तलास गरेर, किनभने 10,000 5,000ले त भनौँ न 1 करोड ऋणीलाई जस्तो उहाँको 14 लाख छ, उहाँलाई त 14 लाख दिन पाए त राम्रो हो नि त।
चाँडै
होइन, लु त्यो ठुलो रकम छ अरे सानो रकम त बाँड्न थाल्यो नि त। ठुलाले के भन्दैछन् भने अब ठुलालाई सरकारले दिने ठाउँ चाहिँ त्यो देखाइदेऊ, हामी रकम माग्दैनौँ हामी भन्छन्।
त्यही त म भन्दा होइन, यस्तो हुन्छ, होइन यस्तो हुन्छ क्या, कस्तो भयो भने मलाई चाहिँ के लागेको थियो भन्दा हजुरहरूसँग मेरो कुरा पुगिरहेको थियो भन्ने लागेको थियो एउटा अभियान मार्फत।
अब त्यहाँ के देखाउने त हामीले?
ग्याप छ बिचमा।
सरकारले ठुलालाई यो बाटो
एउटा
म यसमा एउटा थप्न चाहन्छु, त्यही हो हजुरले अब 23वटाको जुन सिस्टममा ल्याइदिनु भयो नि त, हामी तपाईँहरू यो केन्द्रीय सरकारको यो कार्यबाट हामी खुसी नै छौँ, तपाईँको उप धेरै आशा छ।
हो, त्यही
यहाँ मिसअन्डरस्ट्यान्ड कहाँबाट भयो भने एकैछिन मेरो कुरा सघाउनु,
तपाईँको कामको प्रशंसा गर्छौँ हामी, एकदम ठिक छ, तर गल्ती कहाँनिर छ त्यो देखाउनु पर्यो नि त।
जुन प्रदेश र त्यहाँ जुन त्यहाँबाट हुनुपर्ने कार्य प्राधिकरणबाट भइरहेको छैन म्याम, यो चाहिँ क्लियर हो।
स्थानीय तहको
अनि यहाँ बिचमा धेरै त्यो ग्यापिङ देखियो। यहाँ हजुरको कुरा सुन्दाखेरि एकदमै पोजिटिभ, तपाईँहरूको काम कारबाहीमा यही सरकारबाट मात्रै हामीले आश राखेको छौँ। पहिलो सरकारले त ठगहरूलाई ठग पनि भनेको थिएन, यो सरकारले भन्यो भनेर हामी एकदमै खुसी थियौँ।
हामी त छटुक्क छौँ,
तर प्रदेश र त्यहाँ चाहिँ यो जुन हुनुपर्ने त हजुरले भनेको त्यो मेकानिजम चाँडै हुनु पर्यो।
अहिले काम गरेन, कहिले पनि हुँदैन।
अब हेर्नु है, मेरो भिजन सुनाउँछु, मेरो भिजन सुनाउँछु।
अर्को कुरा एउटा अब म चाहिँ यो समूहको त्यो नेतृत्व गरे बापत मलाई सम्प्रेषणको मुद्दा, उत्प्रेषणको मुद्दा त्यहाँ संसदबाट हालेर ल्यायो। 400 मेरो पछाडि छ, 2500 सदस्यमा 400 मेरो पछाडि छ। मैले उता त्यो समूहलाई कम्पाइल गरेँ भनेर मलाई मुद्दा हालेर ल्याएको छ। आज तारिक छ, यस्तो छ। तलको ग्रासरुटको धेरै प्रब्लम अर्कै छ भन्नु खोजेको मात्रै निवेदन गर्नु खोजेको।
मैले अब यसलाई एन्ड गर्छु ल। म हजुर सबैको कुरा सुने होइन, सबैको कुरा सुने, त्यो कुरा
मान्यज्यू, एउटा म थोरै भनौँ अहिमतकै सन्दर्भ लिएर।
यस्तो छ होइन, म जुनै पार्टीलाई प्रतिनिधित्व गरे पनि सहकारी भनौँ सुकुम्बासी भनौँ, यस्ता समस्यामा चाहिँ राजनीति हुनु हुँदैन, एकदम बटम लाइन हो होइन। यसमा रासोपा पनि आउनु हुँदैन। म तपाईँलाई आज मन्त्री भेट्दैछु, म रासोपाको कोही नेता सेता होइन, एज अ मन्त्री भएको भएर म तपाईँहरूलाई भेट्दैछु, कुरा गर्दैछु। अब सोल्युसनमा जाउँ है त, सोल्युसनमा जाउँ। एउटा उहाँहरूको जस्तो पनि समस्या छ, यसलाई कसरी ट्याकल गर्नेमा हामीले वर्कआउट गरिरहेको छौँ अलरेडी, किनभने उहाँहरूले अस्ति नै राख्नु भएको थियो यो कुरा होइन, उहाँहरूले हजुर विषयमा राख्नु भएको थियो है, उहाँहरू आउनु भएको बेलामा राख्नु भएको थियो। त्यही भएर यो हकमा चाहिँ के गर्ने, मिलान भइसक्यो, सबै कागजपत्रमा मिलिसक्यो, तर पैसा पाएको छैन। उहाँको हकमा के गर्ने, एउटा बाटो। अर्को बाटो भनेको चाहिँ मिलान, एउटा चाहिँ मिलान, जस्तो अब फर्दर मिलान भयो भने एउटा ड्युरेसन राखेर यतिमा चाहिँ पैसा पाइसक्नु पर्ने अथवा पाएनन् भने बचतकर्ताले क्लेम गर्न पाउने भन्ने एउटा चाहिँ त्यो प्रावधान।
त्यो गुड फर पेमेन्ट भन्ने थियो अस्तिको, त्यो पनि त्यहाँ राखिदिनु पर्ने हो।
एउटा गुड फर पेमेन्ट त होइन, गुड फर पेमेन्ट त छलफलै भएर हजुरहरूलेबाट सुझाव गरेको छ।
अर्को मेरो।
हजुर होइन, अर्कोमा भन्दैछु, अर्को चाहिँ उहाँको फैसला कार्यान्वयन भइसकेपछि उठाउने माध्यमलाई एउटा युनिट चाहियो होइन। फैसला मात्रै हुँदैन कि यो इन्टायर सहकारीकै लागि समस्या कहाँबाट ल्याउ, समस्या के अरे कहाँ कहाँ यिनीहरूको इन्भेस्टमेन्ट छ भने एउटा कोर इन्भेस्टिगेसन गर्नलाई, जस्तो इभन मुद्दामा पनि नगएको केसमा चाहिँ कोर इन्भेस्टिगेसन जो चाहिँ प्रहरीले गर्छ नि अनुसन्धान हो, त्यही लेभलको अनुसन्धान गर्ने एउटा चाहिँ चाहियो संयन्त्र। अब यसैलाई नै थप गर्ने हो कि अथवा त्यहीभित्र एउटा अर्को डिभिजन इस्टाब्लिस गर्ने एउटा।
एउटा क्वेसन सोध्न सक्छु मान्यजी म?
हजुर प्लिज।
मिलान गर्दा कुनैको 100% मिलाइदिँदा त्यो सहकारीको आय स्रोत अथवा त्यसको चाहिँ बचत रकमले बाँकी चाहिँ बचतकर्तालाई दिने ठाउँमा रकम रहन्छ भने त्यो एकजना व्यक्तिलाई न्याय हुन सक्छ।
मर्कामा पर्छ नि।
ल मानिलिउँ पैसा मिलान लियो, ल्याएर अरू बाँकी अन्याय पर्नेमा भेदभाव।
ए बाबा त्यो मैले अघि नै भने नि तपाईँलाई, जस्तो मिलानको हकमा चाहिँ सबैलाई समान गर्नुपर्छ भन्ने हो नि। जस्तो अहिले साना साना बचतकर्ताको हकमा पो 10,000 मुनितिर थिएर धेरै धेरै उ नभएको त, जस्तो अब मिलानको हकमा पनि तपाईँले भने अनुसारै यो मिलानको हकमा किनभने सबै उठाउने हो, अलिक ठुलो रकम उठ्छ, उठाएको हकमा चाहिँ सबै बचतकर्तालाई एक नासकोले बाँडिदिने मिलानको हकमा भनेर त्यसरी जान सकिन्छ। एउटा त्यसमा वर्कआउट गर्न सकिन्छ। यो विषयमा तपाईँलाई किन खुलेर भन्दैछु भने यो विषयमा छलफलहरू भइरहेका छन् होइन, त्यही भएर यो कुरा हजुरहरूलाई प्रपरली गएन भन्ने मेरो हो क्या। यो कुरा हजुरहरूले आज जति समस्या राख्नु र समाधानका कुरा गर्दै हुनुहुन्छ, अलरेडी त्यो छलफल भइरहेछ। उहाँको हकमा अस्ति उहाँहरूले भनेरै छलफल भयो। मिलानको हकमा पनि एउटा कुरा चाहिँ के भइसकेको थियो, गुड फर पेमेन्टको पनि कुरा भएको छ। अर्को चाहिँ एउटा प्रतिनिधि त्यो सम्बन्धित बचतकर्ताको उहाँहरूले नै नाम सिफारिस गर्नुहुन्छ र हामीले त्यहाँ राख्छौँ, त्यो मिलान गर्दाखेरि राख्नुपर्छ एउटा चेक एन्ड ब्यालेन्सको लागि भनेर त्यो कुरा पनि अग्री भएको हो। कार्यविधिमा अदालतको समस्या छ भने त्योमा पनि कार्यविधि सच्याउने भने सचिसक्यो कार्यविधि, तपाईँ माथिबाट लगेर जान सक्नुहुन्छ। अदालतमा विचाराधीन मुद्दाको गर्ने नगर्ने भन्ने थियो, त्यो चाहिँ उहाँहरूले नै भनेर हो फेरि होइन, यो त हुनु हुँदैन, हामी अन्याय पऱ्यो बचतकर्ता भनेर त्यो तत्काल मैले त्यतिखेर पनि फाइल उठाउन लगाएर संशोधन गरेको छु, त्यो साइन पनि गरिसकेँ मैले एउटा पाटो। अर्को चाहिँ यो युनिटमा चाहिँ मैले विभिन्न सरकारवालाहरूसँग बस्नुपर्छ, गृह मन्त्रालयसँग फेरि बस्नुपर्छ, यो छलफल गरेर एउटा यो युनिट चाहिँ मलाई लागेको कुरा पनि हो। एउटा अर्को भनेको जस्तो म आज प्रधान न्यायाधीश भेट्दैछु भनेपछि त्यसमा पनि मुद्दा कसरी छिटो छिटो फर्च्योट गर्न सकिन्छ भनेर त्यसमा पनि मेरो जोड छ। किन भनेपछि सबै देशैभरिको सहकारीको एउटा मात्र केस लिएर हेर्न सकिँदैन, त्यो मुद्दा त्यहाँबाट फर्च्योट हुनैपर्छ। कतिमा हामी हात हाल्न नसक्ने अवस्थामा छौँ, अदालतमा भएको भएर सहकारी सञ्चालकहरूलाई पनि छुन नसक्ने अवस्थामा जेलभित्र बसिदिन्छन्। खोज तलास कसरी गर्ने, हुन त ल्याएर समस्याकर्ताले बयान त लिन्छ, तर के फर्दर यसमा चाहिँ थप यसमा चाहिँ गहिरो रूपमा जान सकिन्न भन्ने हिसाबले धेरै आयाममा कुराहरू भइरहेका छन्। कानुनमा पनि के के सुधार चाहिन्छ, अझै कडा कानुन बनाउनु पर्ने भनेर मेरो मान्यता हो। अस्ति त्यो परिवारको परिभाषामा पनि बृहत गरियो, तपाईँहरूबाट पनि सुझाव आएका थिए होइन। यसमा चाहिँ केही हालतले पनि हामी झोक्दैनौँ भनेर चाहिँ त्यहाँ समितिमा पनि भनौँ न, अब तपाईँले देखिसक्नु भएको छ, छ्यापछ्याप्ती छ कसरी लडेर त्यसरी ल्याएको भनेको यो सबै हजुरको ठुलो बचतकर्ताको हकमा कसरी काम भइरहेको छ भन्ने कुराहरू डिस्कसनमा काम भइरहेको छ।
धन्यवादको पत्र पात्र हुनुहुन्छ हजुर, केही छैन।
मैले किन बाहिर खुलस्त रूपमा मिडियामा गएर म बोल्न सकिरहेको छैन भन्दाखेरि एउटा टुङ्गो लागेको छैन, किनभने विभिन्न सरोकारवालाहरूको मन्जुरी चाहिन्छ क्या। अब अदालतको चाहिन्छ, गृहको चाहिएला, स्थानीय तहको चाहिन्छ, प्रदेशको चाहिन्छ भनेको मसँग मात्रै सीमित भएन क्या। अब सबैसँग सीमित भएर मैले सबैलाई ल है यति बचतकर्ताको हकमा हामी एकजुट हुनुपर्छ, यो सबैलाई चाहिँ यो बचतकर्ता उठाउनेमा चाहिँ तिमीहरूको प्राथमिक जसरी फेरि कहिलेकाहीँ के हुनसक्छ भने गृह भने चाहिँ अब त्यो सुरक्षाको निकायको उहाँहरूको सुरक्षाको प्राथमिकता अझै बढी हुन सक्ला होइन। मेरो जस्तो सहकारी मलाई जस्तो हुटुटी छ त्यो लेभलमा होइन आजै गरिदिउँ अहिले गरिदिउँ भन्ने खालको चाहिँ त्यस्तो मैले अरू नम्बर नपाउन सक्ला, तर मैले सङ्गठित बनाएर होइन एउटा संयन्त्र चाहिँ बनाउनुपर्छ भनेर मेरो त्यसमा त होमवर्कै भइसकेको छ त। भनेको मलाई यही कुरा हजुरहरूले यसरी नै छलफल गरेर म गृहको अझै म सुदनजीलाई पनि राख्थेँ, मन्त्रीज्यूलाई पनि राखेर कुरा गरेर गरे भए अझै फ्रुटफुल हुन्थ्यो, अझै फ्रुटफुल हुन्थ्यो। म टिप्थेँ, कागजमा एउटा लेखिन्थ्यो, निर्णय हुन्थ्यो भने मेरो त्यति गुनासो, मैले गलत गुनासो गरेको छु भने मलाई माफ गर्नु होला होइन। तर चाहिँ मेरो त्यति मात्र आशा हो कि हजुरहरूले मलाई यसरी गरिदिनु भयो भने मैले के गरिरहेको छु भने
तपाईँले यसरी फेरि सुदनजीलाई पनि राखेर बोलाएर हामी तयार छौँ है।
अनि त राख्नै पर्छ,
तपाईँलाई हेल्प गर्नलाई हामी धेरै तयार छौँ। ल आएको छौँ।
हामी ठुलो आशा लिएर
सुन्नु न, अब पक्राउका विषयहरू गृहमन्त्री जुनै चाहिने भएर हामीले त्यहाँ पनि पत्र बनाएको छौँ, त्यहाँ पनि यो गर्छौँ र एउटा त्यो खालको बैठक पनि हजुरले तयारी
एउटा मैले गर्छु। एउटा बैठक चाहिँ के गर्छु भन्दा आज जति पनि छलफल भएको छ हाम्रो टिका होइन साथीहरूले दिनुभएको त्यो छलफलको क्रममा यसमा यो गर्न सकिन्छ भने अब यसमा ठुला बचतकर्ताको सल्युसन अब यसमा विज्ञ पनि राख्छु, दुई तिनजना होइन विज्ञ पनि राख्छु। ब्याङ्कहरूसँग त ब्याङ्क त्यति धेरै पोजिटिभ छैन, ब्याङ्क पोजिटिभ भएन, ब्याङ्क पोजिटिभ भन्दा त्यो ऊ छैन। त्यो भएर अब चाहिँ म के गर्छु, सम्बन्धित सबै सरकारवालाहरूलाई राखेर तपाईँहरू यसरी नै आएर होइन, तपाईँहरू आएर तपाईँ राखेर त्यसमा विज्ञहरू पनि हुनुहुन्छ, अरू सम्बन्धित सरकारवालाहरू राखेर एउटा छलफल गरेर सल्युसनमा जाउँ क्या। अब
प्राधिकरणको त्यो कुरा आएन, के गर्ने?
प्राधिकरण प्रदेशले कम्प्रोमाइज
क्रमबद्ध रूपमा जुन छ त्यो 46वटाको त्यहीँबाट समाधान गर्ने विषयमा चाहिँ एकदम धेरै
46वटाको पनि अब मेरो टार्गेट चाहिँ के हो भन्दा 46लाई पनि समस्याग्रस्त नभए पनि तर बयान लिएर झिकाएर समातेर रोक्का गर्न सक्ने अधिकार हुन पर्यो भन्ने हो नि त हाम्रो सहकारीको कुरामा।
बचत फिर्ता
बचत फिर्ता पछिका कुराहरूमा
ऋणी जस्तो कस्तो छ भने एक दुईटा कुरा, जस्तो ऋणी छ, ऋण तिर्न चाहन्छ, तिर्ने ठाउँ छैन, सञ्चालक फरार छ, हो त्यस्तो त त्यो प्राधिकरणले यदि सूचना राखिदियो भने मान्छेहरू तिर्ने पनि कतिजना छ। अब त्यो त जसले गरेर जसले पनि गर्न सक्ने स्थिति हुँदैन। त्यो भएर हाम्रो भनाइ के
यो एउटा बनाऊ, यो एउटा चाहिँ त्यो जस्तो हाम्रो ऐन ड्राफ्ट हुँदै गर्दाखेरि सहकारी मलाई चाहिँ के हो भने फेरि ऐन मस्यौदा लाँदाखेरि फेरि 1-2 महिना लाग्न सक्छ, समय लाग्छ भन्ने मात्रै हो होइन, तत्काल कसरी दिन सकिन्छ भन्ने हो नि त, मलाई पनि हतारो छ। हामीले चाहिँ प्राधिकरणलाई त्यो हिसाबले चाहिँ बलियो बनाएर लैजाँदैछौँ अगाडि होइन, मस्यौदा उसको छुट्टै ऐन बनाएर लैजाँदैछौँ हामीले। त्यही भएर अलिकति त्यसमा चाहिँ अब मलाई 1-2 महिना लाग्ने समय लाग्छ त्यो ऐन अब ड्राफ्ट गरेर जाँदाखेरि भन्ने मात्रै पाटो भयो। अदरवाइज चाहिँ यसलाई पनि अर्को एउटा केही गरेर जान सकिन्छ कि भन्नेमा पनि छलफल गरौँ। आज उठेका दुई तिनवटा हामीले जुनमा सल्युसनमा गएका छौँ त्यो सल्युसनमा चाहिँ म लगायत सरकारवालाहरूलाई राखेर एउटा छलफलमा जाउँ, त्यसमा चाहिँ यो कुरा निकास निकालिन्छ भनेर म विज्ञहरूलाई पनि राख्छु, त्यो गरेर जाउँ। मलाई एउटा 1-2 दिनमा चाहिँ प्राधिकरणको चाहिँ हाम्रो त्यो समिति फुलफिल भइरहेछ, त्यही भएर त्यो उहाँको समितिमा सदस्य आइसक्नु भएपछि अझै थप यसमा चाहिँ हामीलाई अझ प्लस पोइन्ट भएर जाला होइन। त्यही भएर यो विक हामी त्यसमा वर्कआउट गरेर आज कुन बार हो? मङ्गलबार, अर्को सोमबार बस्ने गरिकन है।